प्रभुलाई हामी ताली बजाएर महिमा दिनेछौँ। केही समय आउनुहोस्, प्रभुलाई ताली बजाएर महिमा दिनेछौँ। प्रभु भलो हुनुहुन्छ। परमेश्वरको वचनले भनेअनुसार दाउदले भन्छ, प्रभु मलाई तपाईँको भवनको ढोकी हुन दिनुहोस्। आज म तपाईँलाई यसो भनौँ, तपाईँ र म गलत ठाउँमा छैनौँ। परमेश्वरको भवनमा हुनु भनेको सही ठाउँमा हुनु हो र उहाँलाई हामीले विभिन्न प्रकारले उचालिराखेको छौँ। प्रभुको उपस्थितिलाई हामीले अनुभव गर्न पाइराखेको छौँ। र यति बेला भने अघिकै कुराहरूलाई हामी अलिकति निरन्तरता दिँदै अघि बढ्दै जानेछौँ। अलिकति रहेको छ, त्यो भागलाई म कम्प्लिट गर्छु अनि यो पछाडिको भागलाई हामीले देख्न लागेको छौँ। र यति बेला भने अघि हामीले हेर्दै थियौँ, त्यो एउटा व्यक्ति चाहिँ जब यो भेट हुने पालको ढोकादेखि भित्र पस्थ्यो अनि उसले जहिले पनि यो वेदीसँग चाहिँ उसको जम्का भेट हुन्थ्यो। यहाँ सानो सानो बेँडहरू छ, यहाँनिर डन्डाहरू छ, अनि यो चाहिँ यिनीहरूले जहाँ जाँदा पनि बोकेर लानुपर्ने हुन्थ्यो इजरायलीहरूले। अनि मैले तपाईँलाई भने यो चाहिँ बलिदानको ठाउँ हो अनि यीशु ख्रीष्ट पनि बलिदान हुनुभएको ठाउँ, जसलाई क्रुस भनेर हामी भन्छौँ। र हामी जहाँ जाँदा पनि, जहाँ हुँदा पनि तपाईँ र म क्रुससँग जोडिएकै हुनुपर्छ। हाम्रो जिन्दगीमा हरेक दिन क्रुसले चाहिँ तपाईँ र मलाई हाम्रो जीवनमा क्रुसको शक्तिले चाहिँ के गर्छ भन्दै गर्दा दिनौँ हामीलाई मर्नको लागि सहायता गर्छ। मैले एक दिन यसो भनेर बोल्दै थिएँ, शक्तिको केन्द्रको कुरा मैले गरेको छु। पुरानो पहिलाको पालि हाम्रो भेट हुने पालमा पनि मैले भने होला सायदै, जब तपाईँ र म शक्तिको केन्द्रसँग जोडिन्छौँ अनि तपाईँ र मेरो जीवनमा पनि शक्ति बग्दै गरेको हुन्छ। त्यो बिजुलीको खम्बातिर लेखेको हुन्छ नि डेन्जर भनेर, अनि त्यो डेन्जर लेखेकोमा चाहिँ हामी यसो के रहेछ डेन्जर भनेर जाँदैनौँ। त्यो डेन्जर लेखेको देख्न साथ हामीले यो बुझ्छौँ कि त्यहाँ पनि 1000 भोल्टमा शक्ति करेन्ट बगिराखेको छ भन्ने हामीले बुझ्छौँ। अनि मलाई चाहिँ यस्तो लाग्छ, एउटा प्रभुसँग जोडिएका व्यक्ति, शक्तिको केन्द्र परमेश्वरसँग जोडिएको व्यक्ति चाहिँ, क्रुससँग अर्थात् येशू ख्रीष्टसँग जोडिएको व्यक्ति चाहिँ नि जब ऊ हेर्न सुरु गर्छ, उसको जीवनमा पनि यति धेरै शक्तिहरू बग्दै गरेको हुन्छ। त्यो शक्तिहरूमध्ये एउटा चाहिँ क्रुसको शक्ति हो। र बाहिर क्रुसको लकेट लाउँदा मात्र शक्ति बग्छ होइन, हाम्रो घरमा क्रुस ठोक्दा मात्रै शक्ति बग्छ होइन, तर हाम्रो परिवार चाहिँ शक्तिको केन्द्रसँग चाहिँ हामी टचमा बस्नुपर्ने हुन्छ। अनि उहाँसँग जब तपाईँ र म जोडिएका हुन्छौँ, उहाँबाट पनि हाम्रो जीवनमा तीन प्रकारको शक्तिहरू बगेर आएको हुन्छ। र पहिलो शक्ति भनेको चाहिँ क्रुसको शक्ति हो, अर्थात् पावर अफ क्रस हो। यो क्रुसको शक्तिले चाहिँ के गर्छ भन्दै गर्दा तपाईँ र मलाई दिनौँ मर्नको लागि सहायता गर्छ। म भन्ने कुरा होइन, बाइबलले भन्छ नि, मलाई पछ्याउनेहरूले चाहिँ दिनौँ आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस् र आफूलाई इन्कार गरोस्। हामीलाई इन्कार गर्न संसारको म भन्ने कुराहरू, मेरो भन्ने कुराहरू, सबै कुराहरूमा चाहिँ अभिलाषाहरू मर्नको लागि चाहिँ क्रुसको शक्तिले हामीलाई सहायता गर्दै गरेको हुन्छ। अनि यो क्रुसको शक्तिले चाहिँ मर्नको लागि मात्र होइन, हाम्रो जिन्दगीको अभिलाषाहरू मार्न मात्र होइन, तर क्रुसको शक्तिले चाहिँ तपाईँ मेरो जिन्दगीको कष्टहरूमा पनि हेल्प पुऱ्याउँछ। क्रुसको शक्तिले चाहिँ हाम्रो जिन्दगीको कष्टहरू, खेदोहरू, निन्दाहरूमा पनि त्यो खेदो र निन्दा सहनको लागि हामीलाई सहायता गर्छ अनि मद्दत गर्छ। यदि तपाईँ र म परमप्रभु परमेश्वर जो चाहिँ शक्तिको केन्द्रसँग हामी जोडेका छौँ भने, यसै कारणले गर्दा यहाँनिर तपाईँले एउटा बेँड देख्दै हुनुहुन्छ, मसिनो मसिनो बोक्ने लामो लामो डन्ठाहरू मसिनो त्यहाँबाट सायद ठिम्याउनु भएको छ छैन, तर यो वेदीलाई चाहिँ त्यसरी होम, यो वेदीलाई चाहिँ बलि गर्ने यो वेदीलाई चाहिँ जहिले पनि उनीहरूले जहाँ जाँदा पनि बोकेर हिँड्नुपर्ने हुन्थ्यो। जसले चाहिँ हाम्रो जीवनमा पनि यो बलिदानलाई, क्रुसको शक्तिलाई होइन, हाम्रो जिन्दगीको म भन्ने कुरालाई मर्नको लागि हामीले जहिले पनि जहाँ जाँदा पनि हामीले यो कुरालाई चाहिँ अप्नाएको हुनुपर्छ। र अघि हामीले हेर्दै थियौँ, अब यो भित्र थुप्रै रगतहरू बग्थ्यो, धेरै जनावरहरूको हात खुट्टाहरू जलाइन्थ्यो, धेरै पशु प्राणीहरू चाहिँ यो ठाउँमा चाहिँ खरानी हुन्थ्यो भन्ने कुराहरू हामीले हेर्दै थियौँ। अनि जुन समयहरूमा चाहिँ त्यस्तो हुन्थ्यो पुरानो नियममा, तर अहिले नयाँ नियममा चाहिँ हामीले त्यसो गर्नु पर्दैन, किनभने दुईवटा धार्मिकतालाई हामीले इमिटेट राइचियसनेस र इम्प्युटेड राइचियसनेसलाई हामीले हेऱ्यौँ। दुई प्रकारको धार्मिकताहरूमध्येमा ख्रीष्ट येशूले चाहिँ हाम्रो लागि हामीले गर्न नसक्ने कुरो चाहिँ सबै बलिदानको भूमिका चाहिँ उहाँले निभाइदिनु भयो। अब हामी चाहिँ मार्नु पर्दैन, बलि गर्नु पर्दैन भन्ने कुरा हामीले हेऱ्यौँ। अब क्रिस्चियन जिन्दगी चाहिँ मर्नुपर्छबाट सुरु हुँदैन, अघि अलरेडी मारिएको छबाट सुरु हुन्छ, होइन? तपाईँ र म चाहिँ ख्रीष्टमा मर्ने कोसिस होइन अरे, तर ख्रीष्ट येशूमा तपाईँ र म मरिसकेका छौँ। अब जिउँदै गरेको जीवन त ख्रीष्ट येशू हामीभित्र भएर जिउँदै गर्नुभएको जिन्दगी हो, होइन? अघि हामीले गीत पनि गाउँदै थियौँ, ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। साह्रो मनपर्छ म आफूलाई पनि। अब उपरान्त जिउने तपाईँ र म होइन, ख्रीष्ट येशू हुनुहुन्छ। र हामीले गर्ने सबै कुरा उहाँले गरेर सिद्धाइदिँदै गर्दा उहाँले जे जे गर्दै हुनुहुन्थ्यो नि, त्यो कुराको विनिमय चाहिँ हाम्रो जीवनमा हुँदै थियो, ट्रान्जेक्सन चाहिँ हुँदै थियो। उहाँको हातमा किल्ला ठोकिँदै गर्दा हामी आशिषित हुँदै थियौँ, होइन? अनि त्यो जमिनहरूमा रगत बग्दै गर्दाखेरि चाहिँ हाम्रो श्रापहरू, उत्पत्तिमा पाएको श्रापहरू हट्दै थियो। अघि हामीले हेऱ्यौँ काँडाकै मुकुट किन भन्दै गर्दा चाहिँ काँडा र सिउँडी उमार्छ भन्ने श्रापहरू थियो। अनि हामीले खुट्टाको कुरा हेऱ्यौँ, खुट्टामा चाहिँ के हुन्छ भन्दै गर्दा अधिकार हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ, होइन? अघि बस्दै गर्दा हामीले सुरुमा पनि हेरिराखेको थियौँ, ख्रीष्ट येशूले चाहिँ चेलाहरूको खुट्टा धोइदिनु भयो। अनि खुट्टा धुँदै गर्दा चाहिँ मेरो चेलाहरू चाहिँ नथाकोस्, होइन? अब उपरान्त चाहिँ यिनीहरूले चाहिँ मेरो राज्यलाई अघि बढाएर जाँदै गर्दा कोही कोही बेला लड्न सक्छ, कोही कोही बेला यो खुट्टाहरूमा चोट लाग्न सक्छ, अनि संसारले मलमपट्टि गरेन भने पनि म गर्छु भन्ने कुराको सिम्बलिक कुराहरूलाई हामीले धेरै हेऱ्यौँ। अनि मैले बसेर व्यवस्था 10 अध्याय 11 अध्यायको कुरा मैले सम्झिँदै थिएँ। त्यो खण्ड चाहिँ अलिकति पढ्नु मन पर्यो। अघि बस्दै गर्दा प्रभुले दिनुभएको सानो त्यो एउटा यस्तो खालके क्लिक मैले पाएँ। अनि त्यो कुरो चाहिँ तपाईँको बिचमा व्यवस्था 11 अध्यायको 10 पदलाई म अलिकति तपाईँको बिचमा पढ्न मन पराउँछु। व्यवस्था 11 अध्यायको 10 पदलाई तपाईँ कसैले पाउनुभयो भने पढिदिँदा हुन्छ।
किनकि त्यो देश जहाँ तिमीलाई त्यसलाई कब्जा गर्न गइरहेका छौ, मिश्र देश जस्तो होइन, जहाँबाट तिमीहरू निस्केर आयौ, जहाँ तिमीले आफ्नो बिउ छर्थ्यौ र सागसब्जीको बारी झैँ आफ्नो खुट्टाले पानी हाल्थ्यौ।
ओके। यहाँनिर हामीले एउटा शक्तिशाली कुरालाई हामीले हेरिराखेको छौँ। र यहाँनिर चाहिँ भन्छ, परमेश्वर यसरी बोल्नुहुन्छ, तिमीहरूले जुन देश अधिकार गर्न लागेका छौ, सुन्नुहोस् है, तिमीले जुन देश अधिकार गर्न लागेका छौ अनि त्यो देश तिमीहरू निस्केर आएको मिश्र जस्तो होइन। यो चाहिँ नि मिश्र र कनानको विषयमा बोल्दै गरेको हो। प्रभुले चाहिँ इजरायलीहरूलाई चाहिँ मिश्रबाट निकालेर ल्याउँदै हुनुहुन्थ्यो, कनानतिर लाँदै हुनुहुन्थ्यो। अनि कनानको कुरा चाहिँ कसरी गर्दैछ भन्दै गर्दा व्यवस्था 11 को 10 पदले चाहिँ भन्दैछ, अनि तिमीहरूले चाहिँ यो मिश्रमा हुँदै गर्दाखेरि चाहिँ बिउहरू छर्थ्यौ, अनि सागबारीमा चाहिँ तिमीहरूले चाहिँ खुट्टाले के गर्थ्यौ अरे, पानी हाल्थ्यौ। हेर्नुहोस् है, मिश्रले चाहिँ जहिले पनि संसारलाई बताउँछ। बाइबलमा जहाँ जहाँ मिश्र लेखेको छ हामीले संसार भनेर बुझ्नुपर्छ। अनि यहाँनिर पनि भन्दैछ, अघि पनि खुट्टाको कुरा गर्दै थियौँ, यहाँ पनि अलिकति खुट्टाको कुरा गरौँ, अनि पिठ्यौँ र मुटुको कुरा गरेर म अर्को भागमा जान्छु र यो सिङको भागलाई म छुन्छु है त। अनि यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्छ इजरायलीहरूलाई, तिमीहरूले चाहिँ मिश्रमा हुँदाखेरि चाहिँ बिउ छर्थ्यौ, सागबारीहरूमा तिमीहरूले पानी हाल्दै गर्दाखेरि चाहिँ, खेतबारीहरूमा पानी हाल्दै गर्दा चाहिँ तिमीहरूले चाहिँ खुट्टाले चाहिँ के गर्नु पर्थ्यो, पानीलाई यता उता गर्नुपर्ने थियो। That means तिमीहरूको भरोसा, तिमीहरूको आँखा चाहिँ खुट्टामा हुनुपर्ने थियो। यदि तिमीहरूले हरियाली चाहन्छौ भने, यदि तिमीहरूले सागबारीहरू उन्नति भएको चाहन्छौ भने, यदि तिमीहरूले खेतबारीहरू उन्नतशील भएको चाहन्छौ र हरियाली भएको चाहन्छौ भने तिमीहरूको खुट्टाको बलले चाहिँ तिमीहरूले पानी हाल्नु पर्थ्यो। तिमीहरूको नजर पनि अब खुट्टाले हालिसकेपछि आँखा पनि दिनै जान्छ। तर अर्को देशको वर्णन यसो गरेर गर्छ 11 पदले, तर तिमीहरू अधिकार गर्न यर्दन पारी गइरहेको देश चाहिँ डाँडा र बेसीहरूको देश हो, जहाँ आकाशको पानीले जमिन भिजाउँछ। यहाँनिर चाहिँ मलाई के लाग्यो भन्दै गर्दाखेरि चाहिँ नि, मिश्रमा हुँदै गर्दा चाहिँ उनीहरू आफ्नै बलमा, आफ्नै अधिकारमा, आफ्नै योग्यता र क्षमतामा चाहिँ उनीहरू भरोसा पर्नुपर्ने हुन्थ्यो। तर अब चाहिँ खुट्टाले पानी हाल्नु पर्दैन कनान देशमा चाहिँ, किनभने तिमीहरूको लागि त आकाशको पानीले त्यो जमिनहरू भिजाइदिन्छ। अब हाम्रो जीवनमा पनि यही लागु हुन्छ। संसारमा हुँदै गर्दाखेरि चाहिँ, मिश्र रूपी संसारमा हुँदै गर्दा चाहिँ हामी हाम्रो दक्षतामा, हाम्रो खुट्टामा, संसारले भन्छ आफ्नो खुट्टामा उभिए भन्ने डाइलग त सबले सुनेको छौँ होइन। अनि संसारमा हुँदै गर्दाखेरि चाहिँ सबै कुरा चाहिँ आफ्नै कुराहरूमा, जहाँनिर चाहिँ हाम्रो आँखा, हाम्रो के भनौँ नजर, हाम्रो सहारा भरोसा चाहिँ हाम्रो खुट्टा सम्झिन्थ्यौँ भनेदेखिलाई संसारले अहिले पनि त्यही डाइलग दिइराखेको हुन्छ।
तर कनान भनेको चाहिँ नि प्रभुको जनहरूको त्यो जातिहरूको लागि छुट्टै राज्यको कुरा गरेको हो, जहाँनिर चाहिँ खुट्टाले होइन माथिको झरीले भिजाउँछ। अब हाम्रो जीवनमा पनि यही सिस्टम चाहिँ लागू हुन्छ। ख्रीष्ट येशूलाई ग्रहण गरिसकेपछि, हामी भेट हुने पालको त्यो द्वारभित्र प्रवेश गरिसकेपछि, उहाँको बलिदानलाई स्वीकार गरिसकेपछि, उहाँले हाम्रो लागि रगत बगाउनु भइसकेपछि, अब उहाँले चाहिँ हाम्रो जिन्दगीको सबै अधिकारहरू चाहिँ कमाइदिनु भएको हुनाले गर्दा हामीले पाएको अधिकार चाहिँ संसारले दिएको अधिकार जस्तो होइन। अनि हामीले देखेको छौँ थुप्रै अधिकारहरू, हामीले ट्राफिकलाई पनि हामीले देख्छौँ। अनि उनीहरूले चाहिँ गभर्मेन्टबाट चाहिँ सरकारबाट चाहिँ अधिकार पाएको हुन्छ। अनि त्यो अधिकारमा चाहिँ उनीहरूले सिटी फुक्दै गर्दा गाडी रोकिन्छ होइन। अनि उनीहरूले चाहिँ गाडीहरूलाई रोक्न सक्छ होइन, उनीहरूले मानिसहरूलाई रोक्न सक्ला सायद केही समयको लागि। तर आज तपाईँ र मैले चाहिँ गभर्मेन्टबाट पाएको अधिकार होइन, सारा स्वर्गीय र पृथ्वीको मालिक परमप्रभु परमेश्वरले दिनुभएको अधिकारलाई प्रार्थना गरेका छौँ। गाडी रोक्नको लागि होइन, रोग र श्रापहरूलाई रोक्नको निमित्त हो। हाम्रो जिन्दगीको विभिन्न प्रकारको हामीलाई सताउने कुराहरू, अन्धकारको राज्यलाई रोक्ने अधिकार चाहिँ परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको छ। यस कारणले गर्दाखेरि हाम्रो अधिकार चाहिँ हाम्रो खुट्टामा पनि होइन, अब खुट्टामा मात्र होइन, तर परमप्रभु परमेश्वरको पुत्र ख्रीष्ट येशूले कमाइदिनु भएको कारणले गर्दा जुन अधिकारहरू हामीले पायौँ नि, त्यो अधिकार चाहिँ स्वर्गीय परमप्रभु परमेश्वरले गर्दा हो। र अब हामी हिँड्छौँ, हामीले अधिकार प्रयोग गर्छौँ भने हाम्रो अधिकार होइन, परमप्रभु परमेश्वरको माथिबाटको। अनि त्यो चाहिँ झरीको रूपमा परमेश्वरले हामीलाई दिनुभएको छ। यहाँनिर हामीले व्यवस्थामा हामीले हेरिराखेको थियौँ। ओके, अब दोस्रो भाग रगत बगेको भाग, पिठ्यौँको भाग हो। यीशु ख्रीष्टको पछाडिको भागहरूबाट रगत बगेको थियो होइन, यीशुलाई कोर्रा हानेको थियो, हामी सबैलाई याद छ। ल एकचोटि गरौँ, हालेलुया। यीशुलाई हामीले हेऱ्यौँ, उहाँको शिरबाट रगत बग्यो, गेत्समनीको बगैँचामा पनि बग्यो, हामीले हातबाट बगेको पनि हेऱ्यौँ, खुट्टाबाट बगेको पनि हेऱ्यौँ। अनि यीशुलाई चाहिँ कोर्रा हानेको थियो। अनि पछाडिको कोर्राको भागहरूमा चाहिँ 39वटा कोर्रा उहाँको शरीरमा बज्दै गर्दाखेरि कति गाह्रो चाहिँ भएको थियो होला होइन। अनि त्यो कोर्राले चाहिँ भन्छ, मेरो कोर्राको चोटहरूले तिमी निको भएको छौ। तपाईँ र मेरो जिन्दगीको बाहिरको रोग मात्र होइन है, हामी भित्रको रोगहरूलाई पनि प्रभुले हिल गर्नुभएको छ। देखिने रोगहरू त छँदैछ, कोही कोही बेला डक्टरले पनि निको पार्न सक्ला, तर कोही कोही बेला हामीभित्र यस्तो चोट र घाउहरू र दर्दहरू हुन्छ जुन कुरो चाहिँ बाहिर मान्छेले निको पार्न सक्दैन। तर ख्रीष्ट येशू जसले खानुभएको कोर्राको चोटमा हाम्रो हरेक चोटहरूलाई चाहिँ उहाँले हिल गर्नुभएको छ। परिवारबाट पाएको चोटहरू होला, साथीहरूबाट पाएको चोटहरू होला, संसारबाट पाएको चोटहरू होला, हौ हाम्रो जिन्दगीमा पाएको विभिन्न प्रकारको चोटहरू हुन्छ नि, त्यो सबै चोटहरू चाहिँ ख्रीष्ट येशूले हिल गरिसक्नु भएको छ, निको पार्नु भएको छ। अनि म सायद तपाईँसँग भोलिको दिनहरू आयो भने त्यो मेजर पेनलाई हिल गरेको व्यक्तिहरू बाइबलमा छ, त्यो व्यक्तिहरूको कुरा पनि म तपाईँसँग गर्छु। तर आजको दिन भने मैले तपाईँलाई भन्दैछु, एक दिन मैले प्रश्न गरेँ हौ प्रभुलाई, कोर्राको कुरा गर्दै गर्दा बिहानै 6 बजीतिर कोठामा यस्तो बास्नाले भर्यो, मेरो दुईवटा नानीहरूलाई समातेर आराधना गर्दै थिएँ बेडमै पल्टेर, यस्तो मिठो बास्ना आयो। अनि मलाई लाग्यो यति बिहान 6 बजीतिर कसले सेन्ट छर्यो होला, पर्फ्युम लगायो होला। अनि परमेश्वरको आत्मा मसँग भित्रबाट बोल्नुभयो, ए यो चाहिँ कसैले लगाएको पर्फ्युम होइन, सेन्ट होइन भन्नुभयो कि मेरो उपस्थितिको बास्ना हो भन्नुभयो प्रभुले। म यति एक्साइटेड भयो, ओहो प्रभुको उपस्थितिको बास्ना भने त प्रभु त बोल्नुहुन्छ। ल प्रभु अब एउटा प्रश्न गरेँ, मेरो हृदयको कुरा तपाईँ बोल्नु हुँदैछ मसँग र अझै बोल्नुहोस्, तपाईँले मलाई कति धेरै लभ गर्नुहुन्छ, कति धेरै माया गर्नुहुन्छ। प्रभु बोल्नु भएन। दोस्रो प्रश्न गरेँ, प्रभु बोल्नु भएन। तेस्रो चौथो प्रश्न गरेँ, प्रभु बोल्नु भएन। किनभने मैले श्रेष्ठ गीत 1 अध्यायको 12 पद पढेको थिएँ, महाराजा आफ्नो टेबलमा बस्नुहुँदा सुवासनाले घर भरियो भन्ने विषयमा मैले एक दिन अगाडि मात्रै पढेको थिएँ। श्रेष्ठ गीत 1 को 12 पदमा लेखेको रहेछ होइन, महाराजा टेबलमा बस्नुहुँदा चाहिँ बास्नाले घर भरियो, यो चाहिँ के को बास्ना हो भन्ने जिज्ञासा थियो। अनि त्यो बास्नाभित्र प्रभुले मेरो उपस्थिति भन्नु साथ मैले प्रभुलाई सोधेँ कति धेरै माया गर्नुहुन्छ। अनि मेरो जब 4वटा प्रश्न सकेपछि प्रभु बोल्न सुरु गर्नुभयो।
प्रभुको सिस्टम फरक हुँदो रहेछ। जब हाम्रो प्रश्नहरू सकिन्छ नि त्यति बेला चाहिँ प्रभुले सुरु गर्नुहुँदो रहेछ बोल्न। जब हाम्रो कोसिसहरू सकिन्छ नि त्यति बेला प्रभु बोल्न सुरु गर्नुहुन्छ। जब तपाईँ र मेरो सबै आशाहरू मरिसकेको हुन्छ त्यहाँबाट फेरि पनि परमेश्वरले उहाँको नयाँ सिस्टमलाई सुरु गर्नुहुन्छ। मैले अझै तपाईँलाई भन्नुपर्दा जब हाम्रो जिन्दगीको मध्यरात परेको हुन्छ त्यति बेला परमेश्वरले आफ्नो काम गर्न सुरु गर्नुहुन्छ। अनि मेरो प्रश्नहरू सकेपछि प्रभु बोल्न सुरु गर्नुभयो, ए तैँले सोधिस् चारचोटि कति धेरै माया गर्छ भनेर सुन्छस् भन्नुभयो। मैले यो घटना धेरैचोटि भनिसकेको छु पोखरामा पनि। अनि मैले भने प्रभु म सुन्छु भन्नुहोस् न। प्रभुले पहिलो शब्द भन्नुभयो कि मेरो हृदय छेड्यो। अनि प्रभुले भन्नुभयो म तँलाई यति धेरै लभ गर्छु, यति धेरै प्रेम गर्छु, तँलाई थाहा छैन रहेछ। अनि मैले तँलाई माया गर्नको लागि यो संसारमा आएँ। तँलाई थाहा छ मैले दुःखको आँसु कहिले पनि मेरो आँखाबाट झरेको थिएन, तर मैले जब तँलाई माया गरेँ मेरो आँखाको आँसुहरू सबै सिद्धिएको थियो। त्यो दर्दमा, त्यो कष्टमा म साह्रो रुएको छु भन्नुभयो। अरू कसैको लागि होइन, तेरो लागि मेरो आँखाको आँसुहरू सबै मैले सिद्ध्याइदिएको छु। त्यति मात्र होइन, मेरो आँखामा त आँसु सकिसकेको थियो, रगतहरू थियो, खुन थियो। त कहाँ थिइस्? त्यति धेरै तेरो लागि कोही पनि रुएको छैन, तर मेरो आँखाको आँसुहरू सकेर रगतहरू जामिएको थियो। यति धेरै मलाई भित्र लाग्यो कि अनि मैले भने प्रभु सुन्न सक्दिनँ, मैले गल्ती गरेँ होला, तपाईँलाई सोध्नुहुन्थेन क्या हो जस्तो लाग्यो। फेरि दोस्रोचोटि प्रभु बोल्नुभयो, म फेरि पनि बोल्छु, मैले त तँलाई भन्नुपर्छ, तैँले मलाई सोधेको छस् भन्नुभयो। अनि मैले भने प्रभु नबोल्नुहोस्, मलाई भयो पुग्यो जस्तो लाग्यो कि। फेरि प्रभु बोल्नुभयो, आँसुको मात्रै कुरा होइन, मेरो कोमल गालाहरूमा कसैले एक थप्पड हिर्काएको थिएन, मलाई कसैले हिर्काएको थिएन एक थप्पड पनि। तर जब मैले तँलाई माया गरेँ नि, मेरो कोमल गालाहरूमा मान्छेले थप्पड हानेको छ, मेरो कोमल गालाहरूमा यति डरलाग्दो चड्काएको छ। अनि यो मेरो कोमल गालाहरू चाहिँ यति कुरूप भएको थियो, निलडामहरू थियो, हेर्न सक्थिनस् तैँले, चिन्न सक्दिनथिस्। मेरो सुन्दरताहरू सबै मैले तेरो लागि गुमाइदिएँ। हेर्ने रूप थिएन मसँग, कसैले पनि मलाई हेरेर चिन्ने अवस्था, मेरो जन्म दिएको आमाले पनि हेर्ने अवस्था थिएन। ती भिडले तँलाई माया गर्दै गर्दा मेरो कोमल गालाहरू चाहिँ पड्काएको छ, हिर्काएको छ, थप्पड हानेको छ, दाढी लुचेको छ। अनि यति धेरै निलडाम र म कुरूप थिएँ, तैँले मलाई हेर्न सक्थिनस्, कहाँ थिइस्? मैले तेरो लागि त्यति धेरै माया गरेँ। म यति रुन थालेँ। मैले भने नाइ प्रभु मसँग नबोल्नुहोस्। अनि मैले प्रभुको त्यो दर्दनाक अवस्थाहरूलाई, मैले उहाँको अनुहार चाहिँ देख्दिनँ, तर उहाँको शरीरको निलडामहरूलाई म देख्न थाल्छु, कहीँ कतै उहाँको त्यो कुरूपपनहरूलाई म देख्न थाल्छु। अनि मैले रुँदै भने प्रभु नाइ अब म सुन्न सक्दिनँ। फेरि प्रभु लगातार बोलिरहनु भयो, होइन होइन तैँले मलाई सोधेको छस्, कति धेरै माया गर्छ भनेर सुन भन्नुभयो। अनि मैले फेरि पनि प्रभु मसँग बोल्न थाल्नुभयो अनि भन्नुभयो, मैले एउटै पनि कोर्रा खाएको थिइनँ, कसैबाट मैले कुनै धारिलो हतियारले मलाई प्रहार गरेको थिएन, कुनै औजारले मलाई हिर्काएको थिएन। तर जब म यो संसारमा तँलाई माया गर्नको निमित्त आएँ, संसारका मानिसहरूले मलाई नाङ्गो झार बनायो, भिडको अगाडि मलाई नाङ्गो झार बनायो, मेरो जन्म दिने आमाको अगाडि मलाई नाङ्गो झार बनायो। प्रभु बोल्न थाल्नुभयो। अनि त्यति मात्र होइन, मेरो शरीरमा त्यो धारिलो औजारहरूले हिर्काएको छ, कोर्राले हानेको छ। अनि त्यो सबै चाहिँ मैले तँलाई माया गर्दाखेरिको प्रमाणहरू हुन्। तँलाई तँ कहाँ थिइस्? मलाई त्यो भिडको बिचमा, मलाई जन्म दिने आमाको बिचमा चाहिँ मलाई नाङ्गो झार बनाएर त्यो धारिलो कोर्राले हिर्काउँदै गर्दाखेरि मेरो शरीरको मासुको चोक्टा चोक्टा पिस पिस चाहिँ भुइँमा छरिँदै थियो। म चिच्याएँ, कालिए त कहाँ थिइस्? प्रभुले मलाई सोध्नुभयो। म रुँदै थिएँ। अनि अन्तमा मैले भने प्रभु नाइ अब नबोल्नुहोस्, म सुन्न सक्दिनँ, मैले गल्ती गरेँ तपाईँलाई मैले सोधेर। त्यति बेला प्रभुले अन्तिम शब्द भन्नुभयो, मेरो शरीरको पिस पिस मासुहरू, भुइँमा छरेको मासुको चोक्टा चोक्टा पिस पिस मासुलाई नि तैँले सुन भन्नुभयो। अनि प्रभु बोल्नुभयो, त्यो पिस पिस मासुलाई कुल्चेको छ, त्यो भिडले मेरो शरीरबाट निस्केको मासुको पिस पिसलाई कुल्चेको छ, मेरो रगतहरूलाई टेकेको छ। अनि त्यो मानिसहरू चाहिँ मेरो रगतमा हिँडेको छ। त्यो मानिसहरूले मेरो शरीरको पिस पिस मासुलाई कुल्चेको छ, ताकि तँ फेरि पनि टुक्रा टुक्रा नहोस् भनेर तेरो लागि म टुक्रिएको छु। त्यो दिन तेरो चोटहरू निको होस् भनेर मैले दर्द सहेको छु। त्यो दिन तँलाई नदुखोस् भनेर मैले सबै तेरो दर्दहरू मैले बोकिदिएको छु। प्रभुले भन्नुभयो, तँ कतिचोटि घायल भएको तैँले कुरा गरिस्, तैँले कतिचोटि तेरो अवस्थाहरूलाई तैँले थकान भएर अब हुँदैन र सक्दैन भनिस्।
तर प्रभुले भन्नुभयो, यो वेदीको कुरा मैले तपाईँसँग राखेको छु, जुन वेदीको कार्यलाई गर्दै गर्नु हुँदाखेरि ख्रीष्ट येशूले तपाईँ र मेरो लागि त्यति धेरै गर्नुभएको छ, त्यति धेरै। आज म तपाईँलाई यो इन्करेज गरौँ, ख्रीष्ट येशूले तपाईँ र मेरो लागि हामीले सोचेको भन्दा धेरै, हाम्रो हकभन्दा धेरै गर्नुभएको छ। पिठ्यौमा उहाँको चोटको कोर्राको चोटहरूले गर्दा बगेको रगतबाट तपाईँ र मेरो चोटहरू निको पार्नु भएको छ, तपाईँ र मेरो घाउहरू निको पार्नु भएको छ। अर्को भागको पनि म कुरा गरौँ, यही प्रभुको उपस्थितिमा हुँदै गर्दा यीशुको मुटुलाई त्यो दिन मानिसहरूले चाहिँ भालाले घोचेर रक्ताम्बे बनाइदिएको छ। अन्तिम भाग भनेको यीशुको रगत बगेको ठाउँ, क्रुसको वेदीमा उहाँले रगत बगाउँदै गर्नु हुँदाखेरि नि उहाँको कोखामा चाहिँ भालाले घोचेको थियो। अनि कोखामा भाला घोच्दै गर्दाखेरि धेरै मानिसहरूले भन्छ उहाँ त मरिसक्नु भएको थियो, इभन उहाँको रगत सुकिसकेको थियो, सकिसकेको थियो, तर पनि पानी झर्दै गर्दा पनि मान्छेले घोच्न चाहिँ छोडेको थिएन। आज म तपाईँलाई भनौँ, यो हृदय किन उहाँको भालाले घोच्यो भन्दै गर्दा नि यहाँनिर चाहिँ मुटु हुन्छ, मुटु हुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई यति धेरै माया गरेर देखाउनु भयो, म चाहिँ तिम्रो लागि चाहिँ मेरो मुटुलाई मानिसहरूको अगाडि चिरिन दिएको छु, मेरो मुटुलाई मानिसहरूलाई घोच्न दिएको छु। ख्रीष्ट येशूले चाहिँ त्यो वेदीको कार्य गर्दै गर्दा तपाईँ र मेरो लागि त्यति धेरै गर्नुभएको छ। धेरै मान्छेले मेरो छोराछोरीको हृदयलाई भत्काउँछ र टुक्राउँछ भन्ने कुरो प्रभुलाई थाहा थियो। त्यो कारणले गर्दा त्यो टुक्रेको हृदयलाई जोड्नको निमित्त ख्रीष्ट येशूको मुटुलाई टुक्रिन दिनुभयो, घोचिन दिनुभयो। तपाईँ र मेरो हृदय धेरैचोटि टुक्रिन्छ प्रिय, तपाईँ र मेरो हृदय धेरैचोटि भाँचिन्छ, घोचिन्छ। तर आज म तपाईँलाई यो इन्करेज गरौँ, मानिसले तपाईँको हृदयलाई चोट पुर्यायो होला, तर आज पवित्र आत्मा परमेश्वरले भन्नुहुन्छ ख्रीष्ट येशूको त्यो मुटुमा घोच्दै गरेको भालाको चोटहरूमा बग्दै गरेको रगतले चाहिँ तपाईँ र मेरो चोटहरूलाई चाहिँ निको पारेको छ। तपाईँ यस्तो व्यक्तिहरू आज यो हलमा आउनु भएको छ जसलाई परिवारभित्र चोट लागेको छ। तपाईँ यस्तो व्यक्तिहरू यहाँ आउनु भएको छ जसलाई जिन्दगी र सेवकाईमा चोट लागेको छ। तर प्रभुले भन्नुहुन्छ, मैले तिम्रो लागि मेरो मुटुलाई फुट्न दिएको छु, मैले तिम्रो लागि मेरो मुटुलाई घायल हुन दिएको छु। ख्रीष्ट येशूले तपाईँको हृदयलाई निको पार्दै गर्नुभएको म यति बेला अनुभव गर्छु। तपाईँलाई लागेको थियो मेरो हृदय निको हुँदैन, तपाईँलाई लागेको थियो मेरो हृदयहरू घायल छ, तर आज म तपाईँको लागि यो अगमबानी बोलाउँ, ख्रीष्ट येशू जसको मुटु छेकिँदै गर्दा तपाईँको हृदयलाई उहाँले जोड्दै हुनुहुन्थ्यो। छोराछोरीले दिएको चोट होला, जिन्दगीमा पाएको थुप्रै चोटहरू होला प्रिय, तर आज ख्रीष्ट येशूले भन्नुहुन्छ, मैले त्यो वेदीमा नै तिम्रो लागि चोटहरू सहेको छु अनि त्यो घाउहरूलाई मैले बोकिदिएको छु। कति धेरै जसले चाहिँ वेदीको कार्यलाई हाम्रो जिन्दगीमा गर्नुभयो। प्रभु एक दिन मसँग बोल्नुभयो, मैले पनि मेरो जीवनमा 3 चोटिसम्म संसारलाई छोड्ने कोसिस गरेँ। प्रभु म बाँच्दिनँ, संसार मेरो लागि गाह्रो भयो, मैले भन्थेँ धेरैचोटि। अनि अन्तमा एक दिन प्रभु मसँग बोल्नुभयो, त किन मर्न चाहन्छस्, त मरो, त बाँचोस् भनेर चाहिँ म मरिदिएको छु भन्नुभयो। आज संसारमा धेरै यस्ता मानिसहरू छन् जोहरू मर्न चाहन्छन्, तैँले भनिदे उनीहरू बाँचोस् भनेर त म मरिदिएको छु। यदि उनीहरू मर्न चाहन्छ भने म मरेको के अर्थ भयो? आज तपाईँ त्यो व्यक्ति होला जसलाई संसारमा जिउन धेरै गाह्रो भएको छ। तपाईँलाई लाग्छ म बाँच्दैन, तपाईँलाई लाग्छ म जिउँदैन, तर आज म तपाईँलाई यो सन्देश दिउँ, तपाईँ बाँचोस् भनेर येशू तपाईँको लागि मरिदिनु भएको छ। तपाईँ र म बाँचोस् भनेर येशू तपाईँ र मेरो लागि मर्नु भएको छ। अनि यो वेदी भन्ने चाहिँ भेटु नेपालको यो वेदी चाहिँ त्यो ठाउँ हो जहाँनिर चाहिँ तपाईँ र मेरो लागि येशूले त्यति धेरै गर्नुभएको छ। कस्तो माया। यही समयमा आँखालाई बन्द गरौँ प्रिय।
येशूको मायाको लागि हामी धन्यवाद भनौँ। केही समय हामी प्रभुको उपस्थितिमा प्रभुले धेरैलाई हिल गर्नु भएको म देख्छु, धेरैको हृदयलाई प्रभुले हिल गर्नु भएको म देख्छु। बाहिरको चोट मात्र होइन है प्रिय, भित्रको चोटहरू पनि प्रभुले हिल गर्नु भएको म देख्छु। कस्तो माया। मैले आज तपाईँलाई भनौँ, ख्रीष्ट येशूले तपाईँ र मेरो लागि नि विधिको काम सिद्ध्याइसक्नु भएको छ। प्रभुलाई हामी धन्यवाद भनौँ। ठुलो ताली बजाएर प्रभुलाई महिमा दिउँ। जस्ट फर मोमेन्ट, अझै धेरै, अझै धेरै तपाईँलाई प्रभुको लागि के गर्नु मनपर्छ? यो समयभित्र हामी छौँ। तपाईँलाई प्रभुलाई ताली बजाइरहनुहोस् भन्छु म। अझै तपाईँलाई प्रभुको लागि नि के गर्नु मनपर्छ, तपाईँले त्यो गर्न सक्नुहुन्छ। यदि तपाईँले प्रभुको लागि आफ्नो हात पनि उचाल्न सक्नुहुन्छ, तपाईँले जे गर्नु भित्रबाट आत्माले इन्सपायर गर्दैछ नि त्यही गर्न सक्नुहुन्छ। तपाईँ हुनसक्छ तपाईँलाई आफ्नो ठाउँमा खडा हुनु मनपर्छ भने तपाईँ हुन सक्नुहुन्छ। एकछिन प्रभुले हाम्रो लागि गर्नुभएको कुराहरू, प्रभुको लागि तपाईँलाई के गर्नु मन पर्दैछ? बुबा हामी तपाईँलाई लभ गर्छौँ, यस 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 भन्छौँ। तपाईँको इमान्दारितालाई हामी कदर गर्छौँ। म देख्छु तपाईँ कसै घुँडामा जाँदै हुनुहुन्छ प्रभुको लागि, फ्री हुनुहुन्छ तपाईँ एकछिनको लागि है। तपाईँ ढल्कन सक्नुहुन्छ। फेरि धेरै यहाँनिर चापाचाप छ हाम्रो भिड, तर पनि नि प्रभुको लागि तपाईँले जे गर्न तपाईँलाई मनपर्छ, you can do better. तपाईँले अझै बेस्ट प्रभुको लागि के गर्नु मन पर्दैछ? प्रभुले हाम्रो लागि त्यति धेरै गर्नुभयो। यस यस, प्रभुको लागि तपाईँलाई अझै बेस्ट के गर्नु मनपर्छ यो समयमा नि? प्रभु तपाईँलाई दिने हामीसँग केही छैन। हामीले दिएको कुनै कुराले तपाईँलाई पुग्दैन, जिन्दगीभरको धन्यवादले पनि पुग्दैन। प्रभु हामी तपाईँलाई लभ गर्छौँ। हाम्रो जिन्दगीको कुनै पनि कुराले तपाईँलाई पुग्दैन, न त शब्दले पुग्छ, न त हाम्रो कार्यले नै पुग्छ। हामी यति धेरै ऋणी भएको छौँ तपाईँप्रति। We love you, God. We love you, God. हामी तपाईँलाई माया गर्छौँ। We love you. एउटा गीत गाउँदै प्रभुलाई महिमा दिउँ, त्यसपछि फेरि कन्टिन्यू गर्छौँ हामी क्लासलाई।
सुन र चाँदीले तिम्रो प्रेमलाई किन्न म सक्दिनँ। बहुमूल्य
आउनुहोस्, दुवै हातहरू स्वर्गीयतिर उचालेर भनौँ,
तिम्रो प्रेमलाई
बुझाउन सक्दिन सुन र चाँदीले तिम्रो प्रेमलाई बुझाउन सक्दिन।
बहुमूल्य तिम्रो प्रेमलाई
सक्दिन।
येशू बिना
केही छैन येशू बिना केही छैन
येशू बिना,
येशू बिना प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ तपाईँको प्रेमको लागि, हामीले गर्न नसक्ने कुराहरू सबै हाम्रो लागि गरिदिनु भएको लागि, जुन कुरोलाई यो भेट हुने पालमा फेरि पनि एकचोटि सम्झना गर्ने मौका दिनुभयो, तपाईँलाई हामी धन्यवाद भन्छौँ। सबै आदर महिमा तपाईँलाई दिँदै आशिष अनुग्रह माग गर्छौँ जीवित येशूको नाउँमा, आमेन। ताली बजाएर प्रभुलाई महिमा दिउँ। हामीले यो पाठलाई हेऱ्यौँ जहाँनिर यीशुले सबै कुरोहरू गरिदिनु भयो। त्यति बेला मानिसहरूले गर्नु पर्थ्यो, तर हाम्रो लागि चाहिँ यीशुले गरिदिनु भयो। अनि यो शक्तिशाली कुरालाई हामीले हेऱ्यौँ। अनि यो भागमा तपाईँले मसिनो सिङ देख्दै हुनुहुन्छ। अब यो सिङ, यो यसको वेदीको अर्थ चाहिँ क्रुस हो भनेदेखिलाई, बलिदान हो भन्ने कुरालाई, रगत भन्ने कुरालाई हामीले हेऱ्यौँ भनेदेखिलाई नि, यो रगत चाहिँ यति धेरै चाहिँ फेदसम्म बगेको हुन्थ्यो। सबै यो देख्दै गरेको भागहरू चाहिँ रगतको भागहरू हो खासमा। अनि यीशु ख्रिस्टको पनि रगत चाहिँ जब उहाँ क्रुसमा झुन्डिनु भएको थियो नि, उहाँको फेदसम्म, क्रुसको फेदसम्म रगत बगेको थियो। त्यो भागहरूलाई हामीले अहिले हेरेर कहाँ कहाँबाट रगत बग्यो भन्ने कुरा हामीले हेरिसक्यौँ। अब त्यो मात्र होइन, यो सिङ छ, चारवटा भागमा भएको यो सिङ के हो भन्दै गर्दाखेरि चाहिँ बाइबलले के भन्छ भन्दै गर्दाखेरि यो सिङमा चाहिँ यसो गर्नु पर्थ्यो, कुनै पनि मान्छेले मान्छेलाई मार्यो भने, कुनै पनि व्यक्ति चाहिँ मृत्यु दण्डको योग्य भयो भने अब त्यो मान्छेलाई बाँच्ने उपाय कहीँ हुँदैन थियो। तर ऊ सिधै अरू ठाउँ नगएर चाहिँ भेट हुने पालभित्र पसेर सिधै गएर यो वेदीमा भएको सिङलाई चाहिँ उसले समाउनु पर्थ्यो। जब उसले सिङलाई समाउँथ्यो, रगतै रगत भएको सिङलाई जब उसले समाउँथ्यो नि, कसैले पनि मार्नु पाउँदैन थियो। अनि ऊ मृत्युको योग्य भएको मान्छेले पनि एकचोटि जीवन पाउँथ्यो, जिउने अवसर पाउँथ्यो, जिउने मौका पाउँथ्यो। प्रिय हेर्नुहोस् है, अब मानिसको पनि जिन्दगीमा एउटै मात्र आशा, यदि अनन्त मृत्युबाट त्यो मान्छे बाँच्छ, उसको जिन्दगीमा ख्रीष्ट येशूलाई समाउने व्यक्तिहरूले चाहिँ अब फेरि फेरि अनन्त जीवनको मृत्युको लागि भोग्नु पर्दैन। ख्रीष्ट येशूलाई समाउनेहरूले चाहिँ उहाँको जीवन र त्यो पनि अनन्त जीवनलाई पाएको छ। तपाईँ र म चाहिँ अनन्त जीवनलाई बोक्ने मानिसहरू हौँ। ख्रीष्ट येशूलाई ग्रहण गरेपछि नि तपाईँ र मैले चाहिँ अनन्त जीवन पाएको छौँ। अब तपाईँ र मैले अनन्त जीवनको लागि धर्मकर्म गर्नु पर्दैन। अब तपाईँ र मैले अल्लाह मरिसकेपछि के हुन्छ होला सुर्ताउनु पर्दैन। तपाईँ र मेरो लागि परमेश्वरले सबै कुराहरू उहाँलाई छुँदै गर्दा, उहाँलाई समाउँदै गर्दा नि परमेश्वरमा तपाईँ र म चाहिँ अनन्त अनन्त मृत्युको दण्डबाट बाँचेका छौँ। तपाईँ र मैले चाहिँ संसारमा हामीले हेऱ्यौँ भनेदेखिलाई पापले गर्दाखेरि मानिसहरू चाहिँ दण्डको योग्य थियो। संसार चाहिँ पापको दण्डको योग्य थियो प्रिय। तर ख्रीष्ट येशू जसलाई तपाईँ र मैले समायौँ, ख्रीष्ट येशू जो चाहिँ तपाईँ र मेरो उद्धारको सिंह हुनुहुन्छ, उहाँलाई जब तपाईँ र मैले पक्रियौँ अनि त्यो दिनदेखि चाहिँ तपाईँ र मेरो जीवनको दण्डहरू चाहिँ सबै उहाँमा परेको कारणले गर्दा, त्यो दण्डले गर्दा तपाईँ र मैले चाहिँ क्षमा पाएका छौँ। तपाईँ र मेरो दण्ड उहाँमा पर्यो अनि उहाँले चाहिँ तपाईँ र मलाई क्षमा जुटाइदिनु भयो। तपाईँ र मेरो श्राप चाहिँ उहाँमा पर्यो, उहाँको आशिष चाहिँ तपाईँ र मलाई पर्यो। तपाईँ र मेरो दण्ड चाहिँ हामीले भोग्नुपर्ने दण्ड चाहिँ उहाँलाई पर्यो अनि उहाँको त्यो क्षमा चाहिँ तपाईँ र मैले पाएका छौँ। प्रिय, आज म तपाईँलाई इन्करेज गरौँ। अनि यो सिङले चाहिँ केलाई बताउँछ भन्दै गर्दा मैले तपाईँलाई फेरि पनि भने ख्रीष्ट येशूलाई बताउँछ। मैले तपाईँलाई त्यो खण्ड पनि दिएको छु। एउटा गीत छ नि होइन, मेरो उद्धारको सिङ हे येशू मेरो शक्तिमा तपाईँलाई प्रेम गर्दछु, तपाईँ मेरो चट्टान मेरो धरहरा र लुक्ने ठाउँ तपाईँ। साह्रो मजाको छ। अनि त्यहाँनिर भन्छ मेरो उद्धारको सिङ अल्गो धरहरा तपाईँ, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने बहुलीमा। साह्रो मजा लाग्छ यो कोरस। आज म तपाईँलाई भनौँ, तपाईँले मेरो उद्धारको सिङ, तपाईँलाई मलाई संसारमा कसैले पनि उद्धार गर्न सकेन, मुक्ति गर्न सकेन, केवल ख्रीष्ट येशूले मात्रै गर्नुभयो। जतिजनाले येशूलाई ग्रहण गर्नुभएको छैन, म यो सन्देश दिन चाहन्छु जसलाई चाहिँ हामीले सुसमाचार भन्छौँ। समाचार भन्दैनौँ है, सुसमाचार। समाचारले त आज मान्छे थाकेको छ, समाचार न्युजले मान्छे आज थाकेको छ। NEWS न्युजले थाकेको छ। एनले चाहिँ नर्थ अरे, ईले चाहिँ इस्ट अरे, डब्लुले चाहिँ वेस्ट अरे, एसले चाहिँ साउथ भन्छ। अनि त्यही कारणले गर्दा चाहिँ न्युज।
त्यो पनि न्युज मात्रै भएको भए त हुने नि, ब्रेकिङ न्युज अरे, भत्किएको मात्रै हुन्छ, त्यहाँनिर जोडेको हुँदैन है। संसारको न्युजले खोलौँ न, युट्युब हेऱ्यो भनेदेखिलाई, टिभी खोलेर हेऱ्यो भने संसारको न्युज, कुनी कहाँ मऱ्यो अरे, कहाँ बलात्कार गर्यो अरे, कहाँ के भयो अरे, त्यस्तै मात्रै न्युज छ। त्यो न्युजले गर्दा मान्छे थाकिसकेको छ। तर यो संसारमा केवल ख्रीष्ट येशूले चाहिँ गुड न्युजलाई ल्याउनु भएको छ, शुभ खबर, शुभ सन्देश, जुन शुभ सन्देश हामी नसुनाइकन सक्दै सक्दैनौँ। अनि यो शुभ सन्देश सुनाउनको निमित्त धेरै मान्छेले चाहिँ आफ्नो ज्यान दिएको छ। मान्छेलाई मार्छ यो सुसमाचार सुनाउँदै गर्दा नबुझेर। र आज म तपाईँलाई भनौँ, पापबाट क्षमा गर्ने, पापको मोक्ष केवल ख्रीष्ट येशूमा मात्रै भएको कारणले गर्दा उहाँ चाहिँ उद्धारको सिंह हुनुहुन्छ, उहाँसँग चाहिँ अनन्त जीवन छ। आज म तपाईँलाई इन्करेज गरेँ। अनि मृत्यु हुन लागेको मान्छे चाहिँ बाँच्छ, त्यति बेला चाहिँ सिंह समात्यो भने बाँच्थ्यो। मृत्यु कति प्रकारको? 3 प्रकारको हुन्छ। तपाईँलाई थाहा छ नि, मृत्यु 3 प्रकारको हुन्छ। एउटा चाहिँ शरीरको मृत्यु हुन्छ, त्यो हिब्रू 9 अध्यायको 27 पदमा लेखेको छ, मानिस एकपल्ट मर्नै पर्छ भन्ने लेखेको छ है। एकपल्ट मृत्यु र त्यसपछि चाहिँ इन्साफ नियुक्त गरेको छ हिब्रू 9 अध्यायको 27 पदमा। यो चाहिँ शारीरिक मृत्यु हो, तर आत्माको पनि मृत्यु छ। अनि त्यो आत्माको मृत्यु चाहिँ रोमी 3 अध्यायको 23 पदमा लेखेको छ, सबैले पाप गरेको छ, परमेश्वरको महिमा रहित हुन गएको छ र आत्मामा मरेको जिन्दगीको अवस्था हो। हेर्नुहोस् है, एउटा चाहिँ मर्न पर्ने शरीर छ, यो शरीर एक दिन मर्छ, कहिले मर्छ थाहा छैन। एउटा चाहिँ प्रेजेन्टमा मरिराखेको पनि छ, यो चाहिँ आत्माको मृत्यु हो। यीशुलाई ग्रहण नगरेको जिन्दगी चाहिँ आत्मामा डेथ हुन्छ। हेर्नुहोस् है, मरिराखेको हुन्छ, तर त्यो मरेको, त्यो मृत्युको चाहिँ आशा छ। अनि जब यीशुलाई हामीले ग्रहणै गर्दैनौँ, हामी मरुन्जेलसम्म यीशुलाई ग्रहण गरेनौँ भने त्यो चाहिँ अनन्त मृत्यु हो, त्यो चाहिँ सधैँ सधैँको लागि। त्यसलाई चाहिँ हामीले प्रकाशित वाक्य 21 अध्यायको 8 पदतिर पनि हामी पाउँछौँ। त्यो चाहिँ अनन्त अनन्त मृत्यु हो। त्यहाँबाट चाहिँ मरि गइसकेपछि चाहिँ फेरि फेरि जिउँदो बनाउँछु भन्दा हुँदैन है। ल आत्माले शान्ति पाओस् भन्दा हुनेवाला होइन। किनभने एउटा रुख चाहिँ जिउँदो हुँदै रोपिहाल्यो भनेर चाहिँ सर्छ। राम्रो फल्ने आँपको बोट चाहिँ मैले विदेशबाट लिएर गाउँभरि हल्ला पिटेँ अरे, राम्रो फल्ने आँप लिएको छु, यो यहाँको होइन, पोखराको जस्तो होइन, नेपालमा फल्ने जस्तो होइन भन्दै मैले हल्ला गरेँ अरे। हुनु पनि हो अरे, त्यस्तै आँप लिएको छु। हल्ला गर्दै हिँडिबसेँ, हल्ला गर्दै हिँडिबसेँ, अनि त्यसलाई रोपी चाहिँ नहालेर अहिलेको जस्तै गर्मीको मौसममा त्यो मऱ्यो अरे। अनि भयङ्कर मजाको मलजल गरेर मैले त्यसलाई रोपेँ अरे, त्यसले फल्छ? किनभने त्यो चाहिँ मरिसकेकोलाई बिरुवालाई रोप्दाखेरि त्यसले जति नै मलजल र पानी दियो भने पनि त्यो बिरुवाले फल दिनेवाला छैन। त्यसै गरी यो संसारमा पनि तपाईँ र म जिउँदो हुँदा नै तपाईँ र मैले पनि अनन्त जीवनको लागि केही गरिराख्नुपर्ने हुन्छ। अनन्त जीवन चाहिँ मरेर गएर पाउने होइन है, अनन्त जीवन चाहिँ हामी जिउँदो हुँदा नै केही गरिराख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, हामी जिउँदो हुँदा नै मरिराखेको आत्मालाई चाहिँ नि ख्रीष्ट येशूमा ग्रहण गऱ्यौँ भने यो आत्मा पनि जीवित हुन्छ र अनन्त अनन्तको लागि पनि तपाईँ र म जीवित भएका हुन्छौँ। र तपाईँ र म चाहिँ त्यो व्यक्तिहरू हौँ। र हाम्रो चाहिँ होला शरीर मर्छ, तर फेरि पनि परमेश्वरको वचनले फिलिपी 3 अध्यायको 21 पदमा भनेको छ, यो शरीरलाई नै उहाँले महिमाको रूप धारण गर्नुहुन्छ। वा हामीलाई उहाँले जिउँदो बनाउँदै गर्नुहुँदा फिलिपी 3:21 पदमा लेखेको छ, उहाँले तपाईँ र मलाई जिउँदो बनाउँदै गर्नुहुँदाखेरि चाहिँ नि हामीलाई फेरि मर्ने बनाउनुहुन्न, उहाँले अनन्तसम्मको लागि बनाउनुहुन्छ। यो 3 प्रकारको मृत्यु मानिसले जिउँदा पनि त्यसरी जिउँछन् अरे। ए कसै चाहिँ यसो 3 थरीको जिउँछन् अरे नि त। कसैले जिउँदै गर्दा चाहिँ यो 2 दिनको जिन्दगी हो, हाँसखेल गरिराख्नुपर्छ, रमाइलो गरिराख्नुपर्छ, 2 दिनको जिन्दगी त हो, लडाइँ पनि खेलिराख्नुपर्छ, इन्जोय के के हो सबै अनुभव गरिराख्नुपर्छ, बदमास पनि गरिराख्नुपर्छ भन्ने पनि हुन्छ नि कसै। मैले त्यस्तो मेरो एउटा साथी थियो, ए 2 दिनको जिन्दगीमा तैँले के गर्छस्, के को लोभ नगर, उडाउनुपर्छ पैसा भन्ने साथी थियो। लडाइँ खेल्नुपर्छ, भेट्नु पनि पर्छ अलिअलि भन्थ्यो। अनि उसले चाहिँ महिनामा एकचोटि भेटेकै हुन्थ्यो। अनि मलाई लाग्थ्यो यो भेट्नु चाहिँ ठिक होइन होला जस्तो लाग्थ्यो। उसलाई पनि इन्जोय, लडाइँ, ए भाङ धतुरो खाएर जिन्दगीलाई इन्जोय गरेर बिताऊ भन्ने। कसै त्यस्तो थरीका मान्छे पनि मर्छन्। अनि त्यो थरीका मान्छे मरेपछि चिहानसम्म एकछिन साथ दिन्छ, त्यसपछि सबैले बिर्सिन्छ होइन। अर्को पनि छ फेरि, अर्को थरीको मान्छे चाहिँ कस्तो हुन्छ भन्दै गर्दा नि, 2 दिनको जिन्दगीमा हामीले यसो गरिराख्नु हुँदैन, समाजको लागि, देशको लागि, राष्ट्रको लागि होइन, हामीले केही गर्नुपर्छ, हामीले सोसियल वर्कहरू गर्नुपर्छ। जस्तै मदर टेरेसाहरू जस्ता व्यक्तिहरू तपाईँले देख्नुहुन्छ होइन, भयङ्कर भयङ्कर महान पुरुषहरू तपाईँले देख्नुहुन्छ, उनीहरूले केही कुरा गरिराखे उनीहरू पनि मर्छ। अनि सबैले चिहानसम्म पुर्याइराख्छ।
वर्षमा एकचोटि भए पनि उसको जन्मदिन मनाइदिन्छ, जयन्ती मनाइदिन्छ, होइन? कोही कोही बेला यसो सम्झना आउँदा खुसी हुन्छ, आँसु आउँछ, उनीहरू पनि मर्छ, कहिले पनि भेट हुँदैन। तर कसै कसै चाहिँ यस्तो हुँदो रहेछ, तेस्रो थरीको व्यक्ति चाहिँ यो जीवन चाहिँ दुई दिनको मात्र होइन, अनन्तको हो भनेर सोच्दै हुन्छ है। हामी जिउँदो हुँदै हुनसक्छ अहिले दुःख छ, हामीसँग भनेको जस्तो कतिवटा कुराहरू छैन, तर पनि हामीले जिउँदो हुँदा नै केही गरिराख्नुपर्छ। त्यसै अनन्तको लागि सोच्नुपर्छ भनेर नि अनन्तको लागि फिक्री गरेर आफ्नो जीवन यीशुलाई दिने मान्छेहरू पनि हुन्छ। र आज मैले तपाईँलाई भनौँ, त्यो व्यक्तिहरू चाहिँ फेरि पनि अनन्त अनन्तसम्मको लागि जिउनको लागि ऊ मरिगएपछि पनि उसको लागि अनन्त अनन्तको लागि परमप्रभु परमेश्वरले केही न केही कुरा बन्दोबस्त चाहिँ गरेको हुन्छ। म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, परमप्रभु परमेश्वर जसले तपाईँ र मेरो जिन्दगीको लागि अनन्तको लागि कमाइदिनु भएको छ, केही कुरा गरिदिनु भएको छ, अब उहाँलाई तपाईँ र मैले समाइसकेपछि तपाईँ र मेरो जिन्दगीमा त्यो तिनैवटा मृत्युमाथि परमप्रभु परमेश्वरले हामीलाई विजय दिनुभएको छ। उहाँले यतिसम्म भन्नुभयो, उहाँ जीवित भएर उठ्दै गर्दा नि, ए मृत्यु तेरो विजय कहाँ भनेर उहाँले भन्नुभयो कोरिन्थी 15 अध्यायमा। ए मृत्यु तेरो, ए पाप तेरो खिल कहाँ। उहाँले यति साह्रो चाहिँ भन्नुभयो, अब चाहिँ मृत्यु चाहिँ विजयमा निलिएको छ भन्नुभयो। तपाईँ र मेरो चाहिँ अनन्त अनन्तसम्मको लागि परमेश्वरले एउटा महिमाको दिनलाई राखिदिनु भएको छ। मैले उहाँको आगमनको विषयमा पहिलाको पालि पनि बोलेको थिएँ, अलिकति सानो सर्ट मेसेज। र तपाईँ र मैले चाहिँ हाम्रो अनन्तको लागि त्यो सिङलाई समाउँदै गर्दाखेरि चाहिँ बाँच्यौँ मात्र होइन, एकछिनको लागि मात्रै बाँचेको होइन, त्यो यो समयमा चाहिँ त्यो सिङलाई समातेर एकछिनको लागि वान टाइम चाहिँ एक्सक्युज हुन्थ्यो, एकपल्टको लागि चाहिँ बाँच्थ्यो, फेरि बाहिर गएर बेहोरा देखाएर सिङ समाउनु भएन भने चाहिँ मर्थ्यो, उसको लागि दयनीय अवस्था थियो। तर तपाईँ र मैले त यस्तो उद्धारको सिङ परमप्रभु परमेश्वरलाई हामीले समात्यौँ, फेरि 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 अनन्त अनन्तसम्मको लागि तपाईँ र म चाहिँ जिउने आशा, जिउने मौका चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। भनेपछि कति ठुलो आशा चाहिँ होला हौ। यो भेट हुने पालको नि एक एकवटा कुरा विषयको चाहिँ हाम्रो लागि परमेश्वरले राखिदिनु भएको मिनिङहरू छ, अर्थहरू छ। तपाईँ र मैले नि हाम्रो आत्माको लागि सोच्न पर्ने दिनहरू, संसारले सोच्न पर्ने दिनहरू हो यो। तपाईँ र मैले चाहिँ जुन अनुग्रहमा भएर यीशुलाई समाउन पायौँ नि, हामी बाँचेका छौँ। म त फ्युनरल सर्भिसमा खुब उफ्रिन्छु भन्छु म त। संसारको मानिसहरूले एक दिन जोसार बर्जे भन्ने मान्छे चाहिँ इटालीको राजा, भयङ्कर राजा हो जोसार बर्जे। त्यो मान्छेले कसो भनेर एक दिन मर्ने बेलामा अन्तिम स्टेटमेन्ट दिएर मरेको छ। अन्तिम स्टेटमेन्ट यस्तो दिएर मर्यो, मैले सबै पुस्ता पुस्तासम्म पुग्ने धन र सम्पत्तिहरू चाहिँ मैले सोचेर के गरेँ, बन्दोबस्त गरेँ। मेरो पुर्खाहरूको लागि, मेरो पुस्ताहरूको लागि चाहिँ मैले के गरेँ, सबै फिक्री गरेर चाहिँ बन्दोबस्त गरेँ। तर आज मर्ने बेलामा मैले एउटा कुरामा धोका खाँदैछु, मैले मेरो आत्माको लागि चाहिँ केही पनि बन्दोबस्त गरिनँ रहेछु। जोसार बर्जे इटालीको त्यस्तो भयङ्कर राजाले मर्ने बेलामा त्यसो भनेर मर्यो। किन भन्दै गर्दा उसले अनन्त जीवनको लागि चाहिँ केही पनि सोचेन रहेछ। सबै कुराहरूमा चाहिँ उसले चाहिँ हारेको महसुस गरेर भन्छ, मैले पुस्तासम्म पुग्ने धन सम्पत्तिहरू बन्दोबस्त गरेँ, तर मैले मेरै आत्माको लागि चाहिँ केही पनि सोचिनँ रहेछु। आज हामी त्यस्तो भयङ्कर मान्छेले मर्दै गर्दा त्यसो भने त्यो जोसार बर्जे भन्नेले आज तपाईँ र मैले गर्व गर्नुपर्छ। तपाईँ र म जस्तो सबै परिस्थितिहरूले पनि तुच्छ ठानेको, हारेको, जिन्दगीमा धेरैचोटि दुःख भोगेको व्यक्तिहरू होइन, लखेटिएको हारेको व्यक्तिहरूको लागि नै परमप्रभु परमेश्वरले यस्तो अवसर दिनुभयो। हामीले मर्ने बेलामा त्यो डायलग भन्नु पर्दैन, हामी त आनन्दले परमप्रभु परमेश्वरको घरमा जान्छौँ। त्यो सिङ समाउँदै गर्दा, ख्रीष्ट येशूलाई समाउँदै गर्दा नि हाम्रो लागि चाहिँ इभन अन्तिम डेथको लास्ट ब्रेथसम्म पनि परमेश्वरले चाहिँ तपाईँ र मलाई ढुक्कै भएर मर्ने अवसर चाहिँ दिनुभएको छ। आमेन भनौँ। फ्रान्सको हेनरी भन्ने एउटा व्यक्तिले, भयङ्कर फ्रान्सको एउटा राजा बादशाह जस्तो मान्छेले के भन्छ, मेरो जिन्दगीको सबै कुराहरू सिद्धियो, सबै कुरा, मेरो राज्य पनि सिद्धियो, मेरो हरेक मेरो सपनाहरू पनि सिद्धियो, इभन मेरो यो शरीर त सिद्धिँदैछ, तर अन्तमा उसले एउटा कुरा भनेर भन्यो, मेरो अन्तिममा मेरो आत्मा पनि सिद्धियो। मैले त्यो कुरोको लागि चाहिँ गरिनँ रहेछु। आत्माको लागि चाहिँ रुँदै मरेको छ। आत्मा मर्नु भनेको चाहिँ अनन्तको लागि मर्नु हो प्रिय। तर आज मैले तपाईँलाई भनौँ, तपाईँलाई मैले गर्व गरौँ, धन रुपियाँ पैसा भएन होला, कोही कोही बेला हामीलाई हृदय दुख्छ, तर एउटा गर्व हुने पक्ष चाहिँ तपाईँ मेरो लागि छ, हामीसँग अनन्त जीवन छ। त्यो चाहिँ हाम्रो लागि आशिष हो, त्यो चाहिँ हाम्रो लागि ठुलो ब्लेसिङ हो। मैले जहिले पनि भन्छु, धेरैचोटि हामीले चाहिँ आशिष भनेको चाहिँ पैसा मात्रै सोचेका हुन्छौँ, तर सबैभन्दा ठुलो आशिष चाहिँ अनन्त जीवन हो।
अनि त्यो आशिषको प्याकेजभित्र चाहिँ हाम्रो लागि प्रभुले धेरै कुराहरू राखिदिनु भएको छ। अब यो मृत्युको कुरा गर्दै गर्दा नि परमेश्वरको वचनले यसो भन्छ, अनि यो संसारमा हामी यो शरीर मर्ला, मैले चाहिँ तपाईँलाई भन्दैछु हामी फेरि पनि अनन्त जीवनमा जीवितै हुन्छौँ भनेर भन्दैछु। अलेक्जेन्डरको पनि कुरा याद आयो। अलेक्जेन्डरले पनि मर्ने बेलामा के भन्यो? मैले शक्तिशाली राष्ट्रहरूलाई जितेँ। अलेक्जेन्डरले भनेकै, मैले यति यति भयङ्कर शक्तिशाली देशहरूलाई मैले जितेँ, तर मर्ने बेलामा एउटा कुरो भनेर मर्यो। तर आज म एउटा कुरोसँग हार्दैछु, त्यो चाहिँ मृत्यु हो। त्यस्तो भयङ्कर राजाले पनि मर्ने बेलामा नि एउटा अन्तिम स्टेटमेन्ट दिएर मर्यो। सबै शक्तिशाली देशहरूलाई मैले जितेँ, राज्यहरूलाई मैले जितेँ, तर मलाई थाहा थिएन आज गएर म एउटा कुरोसँग हार्नुपर्छ भनेर। त्यो हार चाहिँ जिन्दगीको सधैँभरिको लागि अन्तिम हार थियो। उसले जितेर मर्न चाहन्थ्यो, तर नि उसको जिन्दगीको अन्तिम हार चाहिँ त्यो मृत्यु थियो। उसलाई अर्को जीवन, अनन्तको जीवन छ भन्ने कुरा उसलाई थाहा भएन छ। आज मैले तपाईँलाई भनौँ, तपाईँ र मैले चाहिँ मर्दै गर्दा त्यसो भन्नु पर्दैन। ख्रीष्ट येशूले कसो भन्नुभयो? हाम्रो येशूले, म मरेको थिएँ, अब म जिउँदो भएको छु। हेर्नुहोस् त, राजाले चाहिँ के भन्छ एउटा स्टेटमेन्ट, म हारेर मर्दैछु। तर राजाहरूको पनि राजा येशूले भन्नुहुन्छ, म चाहिँ मरेको थिएँ तर अब जीवित भएको छु। मलाई विश्वास गर्ने मान्छेहरू मऱ्यो भने पनि जिउँदो हुनेछ। हाम्रो येशूको स्टेटमेन्ट चाहिँ त्यो छ है प्रिय। कति हाम्रो आशा छ अनि सिङमा चाहिँ नि हाम्रो जीवनको नि मृत्युबाट बाँच्यो मात्र होइन, अनन्त अनन्तसम्मको लागि कति धेरै आशा छ नि। बाइबलले यसो भन्छ थेसलोनिकीमा, आखिरी दिनमा चाहिँ तुरैको आवाजमा प्रभु स्वयं आउनुहुन्छ अरे। प्रभु स्वयं भनिदेऊ न, प्रभु स्वयं आउनुहुन्छ अरे हामीलाई लिनको लागि। किन मैले सोधेको नि एक दिन मेरो मनभित्रको प्रश्न, प्रभु स्वयं किन आउनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ भित्रबाट मलाई परमेश्वरको आत्माले भन्नुभयो, तँ बहुमूल्य छस् र मेरो छोराछोरीहरू बहुमूल्य छ, यसै कारणले गर्दा उहाँ आफै आउनुहुन्छ होइन। बहुमूल्य आदरणीयलाई चाहिँ नि आफै ह्यान्डल गरौँ भन्ने इच्छा हुन्छ नि त नि। हामीले बहुमूल्य ठानेको कुरा चाहिँ जोसुकैलाई दिँदैनौँ, ए उसले छुँदैछ भने होइन मै ह्यान्डल गर्छु होइन। आदरणीय कुराको लागि चाहिँ ए गएर म पठाएको छु है भन्दैन, हामी आफै जान्छौँ। आदरणीय कुराको लागि चाहिँ हामी आफै डिल गर्छौँ भनेको नि। अनि एक दिन तपाईँ र मलाई ख्रीष्ट येशूले पनि यो संसारमा लिनको निम्ति आउँदै गर्दा मलाई थाहा छैन, हामीले उहाँको पर्खाइलाई पर्खिँदा पर्खिँदै संसारलाई छोडेको पनि हुनसक्छ। कति पुस्ताहरूले चाहिँ उहाँको जिउँदो हुँदा नै उहाँको आगमनलाई भेट्नु सक्ला। त्यो उहाँको सँग छ, त्यो कुरा उहाँको समयसँग निर्भर पर्छ। तर मलाई चाहिँ यस्तो लाग्छ कि उहाँ आउँदै गर्नु हुँदाखेरि चाहिँ उहाँ स्वयं आउनुहुन्छ अरे हामीलाई लिनको निम्ति। तुरै बज्छ अरे, तुरैको आवाजमा भनेको छ। तुरैको आवाज भनिदिनुहोस् न। थेसलोनिकीमा चाहिँ तुरैको आवाजको कुरा गरेको छ। अनि यो तुरैको कुरा गर्दै गर्दाखेरि चाहिँ नि जति धेरै पत्रहरू लेख्यो नि पावलले घटनाहरूलाई हेर्दै लेखेको छ। मैले मृत्युको कुरा गर्दै गर्दा चाहिँ एकछिन तुरैको पनि कुरा गर्नु मन लाग्यो। हामीले धेरै फुक्छौँ, हाम्रो पनि स्कुलको नामै तुरै आराधना पाठशाला छ होइन। यहाँ थुप्रै व्यक्तिले साह्रो मजाले तुरै फुक्दै हुनुहुन्छ। अनि धेरैले भन्छ तपाईँको तुरै पाठशालामा तुरै बजाउनु सिकाउनुहुन्छ। कुन चाहिँले चाहिँ शिलङमा भन्दैछ कि पास्टर मार्कले चाहिँ तुरै बजाउनु सिकाउँछ पनि, तुरै पनि गिफ्ट गर्छ भन्दैछ कुन चाहिँले। अब सित्तैमा भन्दा त उताबाट शिलङबाट तपाईँले तुरै बजाउनु पनि सिकाउनुहुन्छ अरे 15 दिन, अनि तुरै पनि दिनुहुन्छ अरे, त्यसको रेजिस्ट्रेसन कति हो भनेर सोध्दै थियो। अनि मैले भने होइन होइन, यो हामीले तुरै पाठशाला राखेको चाहिँ यस कारणले हो, तुरैले चाहिँ सङ्केत दिन्छ होइन। तुरै जब जब बस्थ्यो नि घटना घट्थ्यो, तुरैले चाहिँ आह्वान गर्छ। अनि जब जब यो आराधना स्कुल हुँदै गरेको हुन्छ नि, यो आराधना स्कुलले पनि एउटा मेसेज दिँदै गरेको हुन्छ। प्रभुमा अब आत्मा र सत्यतामा आराधना गर्ने समय आयो। आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरू खोज्दै हुनुहुन्छ। आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरू जागौँ भन्दै गरेको मेसेजको लागि मात्रै हो यो भनेर मैले भनिदिएँ। अनि त्यहाँनिर पनि भन्छ प्रभुको आगमन हुँदै गर्दाखेरि चाहिँ नि तुरै बज्छ अरे। अनि तुरैको आवाजमा भन्दै गर्दाखेरि चाहिँ नि पावलले चाहिँ त्यो घटनाहरूलाई पनि सङ्केत गरेर लेखेको हो तुरैको कुरा चाहिँ। त्यो रोमी समयहरूमा चाहिँ जब जब तुरै पहिलो तुरै बस्थ्यो भने नि मस्त सुतेको सिपाही पनि उठ्नु पर्थ्यो अरे, घुर्दै सुतेको सिपाही पनि जुरुक्कै उठ्थ्यो अरे। त्यो तुरै बजिसकेपछि चाहिँ नि त्यो एउटा ध्वनि आएपछि चाहिँ उठ्नु पर्थ्यो अरे। अनि त्यो तुरैको पहिलो आवाजले चाहिँ उठाउँथ्यो अरे। अनि एकछिनबाट चाहिँ फेरि दोस्रो तुरै बजिसकेपछि चाहिँ हतार हतार तयारी भइहाल्नु पर्ने, रेडी।
सेनाको मान्छेले बुट लगाएर पेटी कसेर हतियार भिरेर रेडी हुनुपर्थ्यो अरे। आखिरी तुरै जब बस्थे नि उनीहरू चाहिँ हिँड्न सुरु गर्नु पर्थ्यो अरे यात्राको लागि। अब थेसलोनिकीमा चाहिँ तुरै मात्रै भनेको छ, तर कोरिन्थीमा चाहिँ आखिरी तुरैको आवाज भन्ने शब्द लेखेको छ। किन भन्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ यो तीन प्रकारको तुरैको आवाजको कुरा गर्दै गर्दा नि पहिलो तुरै चाहिँ हाम्रो जीवनमा पनि बजेको छ जस्तो लाग्छ, बजिसक्यो जस्तो लाग्छ। किनभने एक दिन हामी पनि पापको मस्त निन्द्रामा सुतेका थियौँ, सुसमाचार हाम्रो कानमा आयो, हामीले उहाँको विषयमा उद्धार र मुक्तिको विषयमा सुन्दै गर्दा नि त्यो ध्वनिले चाहिँ तपाईँ र मलाई बिउजाएको छ। तपाईँ र म चाहिँ अब पापको मस्त निन्द्रामा सुतेका छैनौँ। कति मानिसलाई त पाप थाहा नहुने त पापको आनन्द भोग्दैछ, मजा गर्दैछ, जिन्दगी त यही हो भन्दैछ, तर पापको परिणाम तितो हुन्छ उनीहरूलाई थाहा छैन। प्रभुलाई धन्यवाद भनौँ जसको कारणले गर्दा सुसमाचारको त्यो ध्वनि चाहिँ हाम्रो लागि तुरैको रूपमा थियो भने तपाईँ र म चाहिँ अब पापको निन्द्रामा कोही पनि छैनौँ, होइन? अब हामीलाई पाप के हो थाहा छ, अब हामी आत्मामा सुत्नु हुँदैन भन्ने कुरा पनि हामीलाई थाहा छ। बिउजिने विषयमा रोमीतिर लेखेको छ, बिउजिने सठिक बेला आएको छ, बाइबलमा लेखेको छ है। तपाईँ र मेरो जिन्दगीमा चाहिँ सठिक समयमा सुसमाचार सुन्यौँ, सही समयमा त्यो ध्वनिले तपाईँ र मलाई उठायो। दोस्रो तुरै बजिराखेको छ जस्तो लाग्छ मेरो भाषामा। यदि बाइबलको प्रसङ्गमा नमिल्ला तर मैले मेरो प्रसङ्गको कुरा अलिकति भने, दोस्रो तुरै बज्दा चाहिँ के हुन्थ्यो अरे? सिपाहीहरू तयार हुन्थ्यो भनिदिनुहोस् न। पहिलो तुरै बज्दा चाहिँ के हुन्थ्यो अरे? उठ्थ्यो अरे। हामी पनि उठेका व्यक्तिहरू, उठेका सिपाहीहरू हौँ, हामी पनि उठेका सेनाहरू हौँ, हामी पनि, होइन? अब तपाईँ र म हिजो पनि हामीले हेर्दै थियौँ, उठेको सिंहहरू हो, झम्टन लागेको सिंहहरू हो। अघि हामीले हेऱ्यौँ, सुतेको होइन है, उठेका छौँ हामी, पापको निद्राबाट बिउज्यौँ। अब तुरै बजिराखेको छ भन्दै गर्दा यो घटनाहरू चाहिँ एउटा एक प्रकारको तुरै जस्तै लाग्छ मलाई। घटनाहरू नि यस्तो नसोचेको घटनाहरू घटिराखेको छ। यो घटनाहरू हेरेर चाहिँ अब तपाईँ र म तर्सिने होइन, अब तपाईँ र म तयार हुने हो। हिजो फलाना व्यक्तिले प्रभुमा राम्रो थियो, आज धोका दियो अरे, ला अब उसको विषयमा बोल्ने होइन, ला त्यो घटना घट्यो, अब हामी तयारी हुने हो, होइन? संसारको घटनाहरू कुनै कहाँ बलात्कार भयो अरे, कहाँ हत्या भयो अरे, कहाँ के भयो अरे, सोच्दै नसोचेको सुसाइड गर्यो अरे। यो घटनाहरूलाई हेर्दै गर्दाखेरि नि थुप्रै घटनाहरू घटिराखेको छ है संसारमा। यो सबै घटनाहरू चाहिँ नि रमाउनको लागि होइन, त्यो अरूलाई सुनाउनको लागि पनि होइन, तर यो घटनाहरू हेर्दै गर्दाखेरि चाहिँ तपाईँ र म आत्मामा नयाँ हुने, तयारी हुने समयमा हामी जिराखेको छौँ। मैले त तपाईँलाई नेगेटिभ कुराको मात्रै भने होला, सायदै पोजिटिभ पनि भनौँ। हिजोको दिन सबले आशा मानेको भाइ, सबले हुँदैन भनेको भाइ प्रभुमा जीवन जिउन थालेपछि कति अद्भुत काम उसको जीवनबाट हुँदैछ, उसको जीवनबाट प्रभुले महान कामहरू गर्दैछ। यो चिन्हहरू देख्दै गर्दाखेरि नि शङ्का गर्ने समय होइन। अब तपाईँ र म त ओहो उसलाई चलाए प्रभुले मलाई पनि चलाउँछ, अब म पनि तयार हुन्छु, होइन? त्यो आमा जसले प्रार्थना गर्दै गर्दा मान्छे निको भयो, त्यो बुवा जसले चाहिँ सुसमाचार प्रचार गर्दै गर्दा प्रभुले अद्भुत काम गर्नुभयो, यो पनि पोजिटिभ पक्षहरू हो नि त, होइन? अब यो पक्षहरूलाई हेर्दै गर्दाखेरि चाहिँ अब तपाईँ र म अझै तयारी हुने हो, अझै तयारी हौँ, सुसज्जित हौँ उहाँको वरदानहरूमा, उहाँको अभिषेकमा, उहाँको शक्तिमा। यो तुरैहरू हो जस्तो लाग्छ मलाई। आखिरी तुरै परमेश्वरको वचनले भन्छ एक दिन त्यो आवाज चाहिँ तपाईँ र मैले सुन्ने नै छौँ, त्यो प्रतीक्षामा तपाईँ र म बाँच्छौँ। त्यो आखिरी तुरैको आवाज चाहिँ नि मलाई चाहिँ लाग्छ हामी तयारी भएको बेला, अघि मैले दोस्रो तुरैको कुरा गरेँ नि, हामी तयारी भएर तयारी हुँदा हुँदै पनि नि प्रभु आउनु भएन र हामी चाहिँ चिहानतिर जाने दिन आयो भने पनि चित्त दुखाउनु हुँदैन, मन दुखाउनु हुँदैन। यस्तो हिसाबले हामी यो संसारलाई छोड्ने कोसिस गरौँ। प्रभु म चिहानमा जाँदै गर्दा पनि म तयारी भएर जान्छु, चिहानमा जाँदै गर्दा म खुसी भएर सुसज्जित भएर जान्छु। हेर्नुहोस् है प्रिय, जब तपाईँ र म चिहानमा जाँदै गरेको हुन्छौँ नि, प्रभुलाई पर्खिँदा पर्खिँदै चिहानमा गयौँ भने नि एक दिन, एक दिन भनिदिनुहोस् न, फेरि एक दिन भनिदिउँ, यस्तो दिन आउँछ आखिरी तुरैको आवाज चाहिँ चिहानमा हुनेहरूले पहिलोचोटि सुन्छ। भन्छ है, आखिरी तुरैको आवाज चाहिँ नि चिहानमा हुनेहरूले सुन्छ अरे। हुनसक्छ मेरो आमा र पापालाई प्रभुले उठाउनु भएको छ, मेरो एकजना दाजुलाई पनि प्रभुले उठाउनु भयो। म चाहिँ त्यो विश्वासमा छु, प्रभु अहिले आउनुभयो भने म जिउँदै छु, तर त्यो तुरैको आवाज चाहिँ नि मैले भन्दा पनि अघि चाहिँ मेरो मम्मी पापाले सुन्नुहुन्छ चिहानबाट।
अनि उनीहरू चाहिँ मरिगएकाहरू चाहिँ नि चिहानबाट चाहिँ पहिला यीशुलाई भेट्न बादलमा जान्छ अरे, बादलमा भेट्नको लागि जान्छन्। अनि त्यसपछि चाहिँ जिउँदोहरू जान्छ भनेको छ। मैले तपाईँलाई सिंहबाट मृत्युको कुरा गर्दै गर्दा आशा कस्तो छ भन्ने कुरा बताउनु पर्छ। त्यो कारणले गर्दा पहिलाको पालि पनि भनेको थिएँ, आज पनि भन्नु मन लाग्यो। अनि नि चिहानमा उनीहरू चाहिँ नि त्यो तुरैको आखिरी आवाजलाई सुनेर चाहिँ नि जब बादलमा भेट्नको लागि जान्छ, त्यसपछि चाहिँ नि हामी जिउँदाहरू पनि उहाँलाई भेट्नको लागि जान्छौँ। कस्तो मजाको दिन चाहिँ होला त्यो नि। अनि चिहानमा चाहिँ, अनि त्यति बेला चाहिँ बाइबलले के भन्छ भन्दै गर्दाखेरि चाहिँ नि चिहानमा तुरैको आवाजमा र हुकुमको गर्जनको साथ भनेको छ है। हामीले पढेको छौँ नि होइन, हुकुमको गर्जन भनिदिउँ त। थेसलोनिकीमा लेखेको छ हुकुमको गर्जनको साथ भनेको छ। यो हुकुमको गर्जन भनेको चाहिँ के हो भनेको भन्दाखेरि चाहिँ नि आकाश गर्जेको र गाडङ गुडुङ गरेको जस्तो कुरा होइन रहेछ यो चाहिँ। हुकुमको गर्जन भनेको चाहिँ जब तुरै बज्छ नि त्यति बेला चाहिँ हुकुमको गर्जनको साथमा चाहिँ प्रभुले बोलाउनुहुन्छ। उहाँमा मर्नेहरूलाई, उहाँलाई समाउनेहरूलाई, उहाँ चाहिँ मेरो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर ग्रहण गर्नेहरूलाई नि उहाँले हुकुमको साथमा बोलाउनुहुन्छ, हुकुमको गर्जनको साथमा बोलाउनुहुन्छ। अब त्यो घटना चाहिँ बाइबलमा कहाँ छ भन्नुहुन्छ भन्दा चाहिँ लाजरस मरेको बेला चिहानमा होइन, 4 दिन भइसकेको लाजरस चाहिँ चिहानमा थियो। अनि 4 दिन ढिलो आएर यीशुले कसो भन्नुभयो, लाजरस बाहिर निस्क्याऊ। यो चाहिँ हुकुमको गर्जन हो। चिहानले लाजरसलाई रोक्न सक्यो? तपाईँलाई कस्तो लाग्छ? चिहानले रोक्न सकेन। 4 दिन भइसकेको लाजरसलाई नि चिहानले रोकेन हौ। आज म तपाईँलाई भने यो हुकुमको गर्जन, परमप्रभु परमेश्वरको पुत्र ख्रीष्ट येशूको हुकुमको गर्जनलाई नि संसारको कुनै पनि कुराले रोक्न सक्दैन। तपाईँ र म पनि चिहानमा हौला, हुनसक्छ म मर्कुस चिहानमा हुन्छु होला नि, तर मेरो आशा के छ भन्नुहोस् त, म चिहानमा हुँदै गर्दाखेरि पनि नि मेरो यीशुको आगमन हुँदै गर्दा, तुरैको आवाजमा उहाँ आउँदै गर्नुहुँदा, हुकुमको गर्जनको साथमा उहाँले मेरो नाउँ काटेर बोलाउँदै गरेको छ, म चिहानभित्र पनि सुन्छु। चिहानभित्र पनि हामी सुन्छौँ उहाँको नाउँ चाहिँ, हरेक मान्छेको नाउँ चाहिँ नि उहाँको ओठमा हुनेछ त्यो दिन। आज म घोषणा गरौँ, पास्टर उमेशको नाउँ यीशुको ओठमा हुनेछ, पास्टर सुभाषको नाउँ यीशुको ओठमा हुनेछ, आनन्द सरको नाउँ यीशुको ओठमा हुनेछ, यहाँ रहनुभएका प्रियहरूको नाउँ चाहिँ यीशुको ओठमा हुनेछ प्रिय। त्यही कारणले गर्दा त बाइबलले नाउँलाई धेरैभन्दा धेरै जोड दिएको छ। मैले तेरो नाउँलाई मेरो हातकेलामा खोपेर राखेको छु, मैले चाहिँ तँलाई तेरो नाउँ काटेर बोलाएको छु। बाइबलमा किन भनेको थियो भन्दै गर्दा नि लाजरसलाई पनि यीशुले नाउँ काटेर बोलाउनु भएको हो नि त। र तपाईँ र मलाई पनि एक दिन उहाँ लिन आउँदै गर्नु हुँदाखेरि अनन्त जीवनभित्र हामीलाई अनन्त अनन्तताको लागि लाँदै गर्नु हुँदाखेरि चाहिँ नाउँ काटेर बोलाउनुहुन्छ। संसारमा तपाईँ र मेरो नाउँको अवहेलना भयो होला, चित्त नदुखाउँ प्रिय। संसारमा तपाईँ र मेरो नाउँको बदनाम भयो होला, मान्छेहरूले बदनाम गरिदियो होला, चित्त नदुखाउँ। तर यीशुले तपाईँ र मेरो नाउँलाई कदर गर्नुभएको छ। जसरी हामीले यीशुको नाउँलाई कदर गरेको छौँ, यीशुले पनि तपाईँ र मेरो नाउँलाई उहाँको हातकेलामा खोपेर राख्नु भएको छ मात्र होइन, उहाँको ओठमा सजाएर राख्नु भएको छ। तपाईँ र मेरो नाउँलाई एक दिन उहाँले बोलाउनु हुनेछ। नाउँ काटेर जब बोलाउनु हुनेछ नि, त्यति बेला चाहिँ मरेकाहरू र जिउँदाहरू उहाँलाई भेट्नको लागि हामी जान्छौँ। बादलमा भनिदिनुहोस् न, बादलमा हुन्छ। अनि त्यहाँनिर नि हामी 7 वर्षसम्म चाहिँ बादलमा यीशुसँगै हुन्छौँ। आमेन, यीशुसँगै हुन्छौँ। अनि त्यति बेला चाहिँ मरेको मान्छेको चाहिँ नि उहाँले बोलाउँदै गर्दाखेरि चाहिँ अघि मैले भने नि फिलिपी 3 अध्यायको 21 पद अनुसार त्यो शरीरलाई चाहिँ उहाँले महिमाको रूप धारण गर्न दिनुहुन्छ। महिमाको रूप त्यति बेला चाहिँ हामीलाई लाग्छ ए हड्डी खुट्टीहरू, त्यति बेला नि परमेश्वरले नि अस्तित्वमा नभएको कुरालाई त अस्तित्वमा ल्याउन सक्नुहुन्छ भने नि अलरेडी तपाईँले मेरो आत्मा चाहिँ तयारी छ, शरीरलाई प्रभुले के निर्माण गर्न सक्नुहुन्न र नभएको कुरालाई पनि प्रभुले निर्माण गर्न सक्नुहुन्छ। त्यो आशामा चाहिँ तपाईँ र म जिउँदैछौँ होइन। त्यो आशालाई लिएर तपाईँ र म जिउँदै गर्दा नि जब तपाईँ र म चाहिँ महिमाको रूप धारण गरेर चाहिँ बादलमा पुग्छौँ नि, अनि त्यति बेला चाहिँ आम्ने सामने चाहिँ हाम्रो भेट हुन्छ मात्र होइन, त्यति बेला चाहिँ हाम्रो घाउहरू चाहिँ प्रभुले त्यहाँनिर अझै निको पार्नुहुन्छ। संसारमा त प्रभुले निको पार्दै हुनुहुन्छ, पारिसक्नु भएको छ, तर अझै बिछोडेको घाउ हुन्छ नि, बिछोडेको घाउ चाहिँ प्रभुले त्यो दिन बादलमा निको पार्नुहुन्छ। मैले पनि मेरो आमालाई गुमाएको छु। मेरो घरमा जुन दिन आमालाई प्रभुले उठाएर लानुभयो, आमा भन्ने शब्द हरायो, त्यो दिनदेखि त मेरो दाजुभाइ हामी बसेर बातचित गर्थ्यौँ, सबैले मदर्स डे मनाउँथ्यौँ, हामी बसेर भन्थ्यौँ। हाम्रो घरमा आमा भन्ने शब्द नै हराएर गयो।
आमा भन्ने शब्दमा चाहिँ यति ठुलो सान्त्वना हुँदो रहेछ कि बाइबलमा यशायामा लेखेको छ नि 66 अध्यायमा, साह्रो मनपर्छ, म तँलाई आमाले जस्तो सान्त्वना दिन्छु भनेको छ होइन। आमा भन्ने शब्दमै सान्त्वना रहेछ खासमा चाहिँ। चोट लाग्दा दुख्दै गर्दा पनि आमा भन्दै गर्दा एक प्रकारको हिलिङ भएको फिल गर्छौँ नि हामी। त्यो चोट लाग्दै गर्दा पापा भनेको सुनेको छैन होइन, आमा भन्छौँ। मैले पनि आमा भन्ने शब्दलाई मात्र होइन, आमालाई गुमाएँ पृथ्वीमा। अनि आमाको बिछोडले गर्दा हामीलाई धेरै गाह्रो भयो। तर नि एक दिन म मेरो आमालाई बादलमा भेट्छु। अनि आमाको कुरा गर्दै गर्दा कोही कोही बेला दुख्छ। मैले यति धेरै प्रार्थना गरेको छु कि आमाको गवाई भन्नुको लागि, बुवाको गवाई भन्नुको लागि, मेरो काइला दाजुको गवाई भन्नुको लागि मैले प्रभुलाई यति धेरै दिनभरि रुएर भनेको छु, प्रभु मलाई भन्न सक्दिनँ, मलाई हिम्मत दिनु, मलाई आँट दिनु। जब जब म आमाको कुरा गर्थेँ यति धेरै रुन्थेँ। बाबाको गवाई भन्दाखेरि म यति डरलाग्दो रुन्थेँ, मेरो दाजुको गवाई भन्दा म यति डरलाग्दो रुन्थेँ कि तिनजनालाई चाहिँ प्रभुले केही समयभित्रमा उठाएर लानुभयो हाम्रो घरबाट। अनि म भन्नै सक्दिनँ, धेरै रुन्थेँ। अनि म रुइसकेपछि सुन्नेहरू पनि रुन्थ्यो। अनि म आफूलाई गाह्रो लाग्थ्यो। अनि मैले भने, प्रभु मलाई अनुग्रह गर्नु, यदि मैले तपाईँको छोरी मेरो आमाको गवाई भन्नु हो भने अब मलाई हिम्मत दिनुपर्छ। अनि त्यो दिनदेखि चाहिँ प्रभुले हिम्मत दिएको दिनदेखि चाहिँ आमा बाबाको गवाई मजाले भन्न सक्छु म, किताबहरूमा लेखेको छु। अनि मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ मेरो पापालाई पनि प्रभुले उठाउनु भयो। अनि मेरो पापालाई पनि एक दिन म बादलमा भेट्छु। पापासँगको मेरो गहिरो सम्बन्ध छ सेवाकाईभित्र होइन, मेरो जिन्दगीमा गरेको घटनाहरू छ यति धेरै, कडा गरेर हुर्काउनु भएको गवाई सुन्नुभयो। तर नि अचम्म लाग्छ, प्रभुले उठाउनुभन्दा एक महिना अगाडि चाहिँ नि सबै छोराछोरीलाई बटुलेर हामीसँगै खाना खानुपर्छ भन्नुभयो। त्यो दिनको खर्च बाबाले गर्नुभयो। अनि खाना खाइसकेपछि एउटा कुरो भन्नुभयो, मैले तिमीहरूलाई धेरै हिर्काएको छु सानोमा, पुरा हिर्काउनुहुन्थ्यो नि त बाबाले हो, तिमीहरूलाई मैले धेरै चुटेको छु। इभन ठुलो भएर पनि सेवाकै गर्थ्यौँ, हरेक समय चाहिँ सेवाकाईमा चाहिँ केयरलेस नगर्नु, सेवाकाई चाहिँ ठट्टा होइन भन्नुहुन्थ्यो, हामीलाई गाली गर्नुहुन्थ्यो। तर प्रभुले उठाउनु एक महिना मात्रै थिएछ, बाबाले अन्तिम भोजन खाएर भन्नुभयो, हामीलाई त थाहा थिएन, हाँस्दै साह्रो मजाको गीत छ, मैले खुब गाएँ यो गीत, खुब गाएँ। तिखो भालाको विषालो तर्दा मृतक यीशुको नाङ्गो छातीमा घोच्छन् घरिघरि मरोस् भनेर रगत र पानीको धारामा। सुइरोले घोच्यो, तिखो भालाले घोच्यो। यहाँ पनि नि यो वेदीको ठाउँमा मरिसकेको हुन्थ्यो पाठो, मरिसकेको हुन्थ्यो, खरानी भइसकेको हुन्थ्यो, तर पनि रहेको इत्रु इत्रु भागलाई पनि नि पल्टाइ पल्टाइ घोचेर जलाउँथ्यो। तपाईँलाई मेरो जिन्दगीमा पनि नि यो दिनहरूमा हामीले चेक गर्नुपर्छ। ख्रीष्ट येशूमा नि आधा मात्रै मरेको जिन्दगी चाहिँ डेन्जर हो। अघि हामीले ख्रीष्टसँग क्रुसमा टाँगिएको छु भन्ने गीत पनि हामीले गायौँ नि होइन। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। हेर्नुहोस् है, हाम्रो जिन्दगी आधा मात्रै मरेको छ भने नि ख्रीष्टमा चाहिँ मर्न दिनुपर्छ। अझै हाम्रो जिन्दगीको आदतहरूलाई मर्न दिनुपर्छ। म त यसो भन्छु, मर्न दिनु होइन, अघि नै मरिसकेको हो, तर जागेको छ भने फेरि पनि त्यसलाई तपाईँ र मैले उहाँमा चाहिँ यो बलिको वेदीमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। म तपाईँलाई इन्करेज गर्छु। अनि सुइरो मात्र होइन, घोच्ने त्यो काँटा मात्रै होइन है, तिखो औजार मात्रै होइन, तर नि त्यो ठाउँमा जलेपछि खरानी भइसकेपछि चाहिँ तान्ने बेल्चाहरू हुन्थ्यो, उगाउने बेल्चाहरू हुन्थ्यो। खरानीहरूलाई चाहिँ तानेर मजाले बटुलेर चाहिँ नि एउटा ताप्केमा हाल्नुपर्ने हुन्थ्यो। अनि त्यो बेल्चाले चाहिँ केलाई बताउँछ भन्दै गर्दाखेरि चाहिँ नि हाम्रो जीवनको आज्ञा पालनलाई, आज्ञाकारितालाई बताउँछ। हाम्रो जिन्दगीको हरेक कुरालाई चाहिँ नि डेली हाम्रो जिन्दगीलाई दुःख दिने कुराहरूलाई चाहिँ नि हामीले पन्साउनु पर्छ, चिल्याउनु पर्छ। त्यो कुराहरूलाई चाहिँ हामीले झिक्नु नै पर्छ है प्रिय। कोही कोही बेला त अहिले पनि हाम्रो जिन्दगीमा कतिवटा कुराहरू हुन्छ नि, जुन कुरालाई चाहिँ हामीले झिक्न गाह्रो भएको हुन्छ, झिक्नुपर्छ। यो चाहिँ क्रिस्टसँगको हिँडाइको कुरामा चाहिँ धेरै कुरा चाहिँ मिल्छ। तर पनि मैले तपाईँलाई त्यो बेल्चाको कुरा गर्दैछु। परमप्रभु परमेश्वरलाई चाहिँ नि बलिदान भन्दा चाहिँ आज्ञा पालन मनपर्छ भन्छ नि। किन भनेको त्यो सामुएलमा भन्दै गर्दाखेरि चाहिँ नि 15 अध्यायको 22 पदतिर होला सायदै, उहाँलाई चाहिँ बलिदान भन्दा आज्ञा पालन मनपर्छ। र हाम्रो जिन्दगीमा चाहिँ नि त्यो आज्ञा पालनको बेल्चाहरूलाई चाहिँ कोही कोही बेला नि परमप्रभु परमेश्वरले प्रयोगमा आएको हेर्न चाहनुहुन्छ। र ताप्केहरू हुन्थ्यो, मसिनो मसिनो त्यो थाप्ने भाँडाहरू भनौँ न, जहाँनिर चाहिँ नि उगाएर बेल्चाले उगाएर चाहिँ खरानी चाहिँ त्यो ताप्केमा हाल्नुपर्ने हुन्थ्यो। अनि त्यो खरानीलाई चाहिँ जोगाएर लगेर चाहिँ बाहिर छाउनीदेखि बाहिर लगेर राम्रो ठाउँमा लगेर चाहिँ गाड्नुपर्ने हुन्थ्यो। यो ताप्केले चाहिँ केलाई बताउँछ भन्दै गर्दा नि यीशु ख्रीष्टको चिहानलाई बताउँछ। यूहन्ना रचित सुसमाचार 19 अध्यायमा तपाईँले हेर्नुभयो भने नि अरिमथीको युसुफ र निकोदेमसले चाहिँ ख्रीष्ट येशूको डेड बडीलाई मागेको छ। अनि त्यो एउटा बगैँचामा कसैलाई पनि नराखेको चिहान थियो, अनि त्यो चिहानमा चाहिँ ख्रीष्ट येशूलाई राखेको छ। त्यो ताप्केले चाहिँ सानो एउटा भाँडाले चाहिँ, खरानी बोक्ने भाँडाले चाहिँ नि केलाई बताउँछ भन्दै गर्दा चाहिँ चिहानलाई बताउँछ। अनि ख्रीष्ट येशूलाई पनि त्यसरी नै छाउनीदेखि बाहिर लगेर, हिब्रू 13 अध्याय पढ्नुभयो भने चाहिँ त्यहाँनिर मजाले लेखेको छ, छाउनीदेखि बाहिर लगेर चाहिँ उहाँलाई के गर्यो, दफनाइदियो। त्यो कारणले गर्दा अब खरानीको कुरा आयो, अलिकति जल्ने कुरा आयो, आगोको कुरा आयो। यहाँनिर त आगो जलिरहनु पर्ने हुन्थ्यो होइन? अब आगो बलिदान भस्म पार्नको लागि त आगो चाहिन्थ्यो। त्यही कारणले गर्दा नि लेबी 6 अध्यायतिर भनेको छ नि, वेदीमा आगो जलिरहोस्, कहिले पनि ननिभोस्। 8 पददेखि उता 13 पदसम्म पुग्दै गर्दाखेरि त 3-4 पल्टसम्म भनेको छ, आगो जलिरहोस्, आगो जलिरहोस्, ननिभोस् भनेको छ। यो खण्डलाई हेरेर चाहिँ हामी अलिकति अघि बढ्छौँ र अन्त गर्छौँ है त। यो सेसनलाई ठिक राइट टाइममा हामी, ओके टाइम पनि भएछ, खासमा भन्दा टाइम भइसकेको रहेछ। आज मैले तपाईँलाई भनौँ, लेबीमा लेखेको छ 6 अध्यायको 8 पददेखि उता निरन्तर वेदीमा आगो जलिरहोस्। हेर्नुहोस् है, अनि यो आगो जलाउने जिम्मा चाहिँ कसको हो भन्दै गर्दाखेरि चाहिँ नि लेबी 9 अध्यायको 24 पदलाई म तपाईँको बिचमा अलिकति पढ्नु मन लाग्यो। अनि हामी छिट्टो गरिकन हामी अन्त्याउँछौँ। 1 घन्टा चाहिँ 5 बजीसम्म प्रार्थना हो, तर त्यति लामो पनि जाँदैनौँ, छिट्टो आज छिट्टो गरेर सिद्ध्याउँछौँ। भोलि चाहिँ हामीले गजबले प्रार्थना गर्छौँ है त। अनि यो लेबी 9 अध्यायको 24 पदले भन्छ, परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होमबलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे। परमप्रभुको वेदीबाट निस्केको आगो, यहाँको आगो जलाउने आगो चाहिँ कुन, कस्तो आगो, कसले जलाउँथ्यो भन्दै गर्दा नि आगो जलाउने जिम्मा चाहिँ परमेश्वरको हो भनिदिनुहोस् न। आगो जलाउने जिम्मा चाहिँ परमेश्वरको है प्रिय। अनि लेबी 8 अध्यायमा 6 अध्यायमा त यसो भनेर लेखेको छ, त्यहाँनिर दौरा हालिबस्नु। अनि यो खण्डलाई त पढौँ होला हौ, जेसुकै होस्, अब आधा मरो हुन्छ। 8 पददेखि म अलिकति पढिहाल्छु है, तपाईँलाई गाह्रो भएन भने। लेबी 6:8 भन्छ, परमप्रभुले मोशालाई भन्नुभयो, हारुन र त्यसका छोरालाई यस्तो भन्ने आज्ञा दे, होमबलिका विधि यिनै हुन्, होमबलि दौरामाथि रातभरि बिहानसम्म वेदीमा रहोस्। हेर्नुहोस् है, यो टाइमलाई हेर्नुभयो भने नि क्रुसको टाइमसँग एकदमै मिल्छ, त्यतातिर हामी नजाउँ। र वेदीको आगो त्यसमा जलि नै रहोस्। यहाँ पनि फेरि भन्छ दोस्रोचोटि, पुजारीले आफ्ना सुती कपडाको लुगा, सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाउनेछन् र आगोले भस्म पारेको होमबलिको खरानी चाहिँ तिनले झिकेर वेदीनिर राख्नेछ। खरानी पनि भनिदिनुहोस् त, किनभने अघि खरानीको कुरा गर्दै थियौँ। तब तिनले त्यो वस्त्र फुकालेर अर्को वस्त्र लगाई छाउनीदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खरानी बोकेर लैजाउन्। हेर्नुहोस् है, यीशुको शरीर पनि त्यो खरानी बनाएको थियो मानिसहरूले। क्रुसमा झुन्डाएर, झुन्डाउनुभन्दा अगाडि हिर्काएर, कुटेर, दाढी लोछेर, थुकेर, पिटेर, निलडाम बनाएर खरानी खरानी बनाइसकेको शरीरलाई पनि बाहिर लगेर चियानमा गाडेको थियो, अघि हामीले हेऱ्यौँ। अनि वेदीको आगो जलि नै रहोस्, फेरि 12 पदले भन्छ, र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दौरा थपुन्। खरानी मात्र होइन रहेछ, दौरा पनि रहेछ भनिदिनुहोस् न। फेरि एकचोटि दौरा भनिदिनुहोस् त। अनि पुजारीले चाहिँ दौरा थपुन् अरे हो। र वेदीमा आगो निरन्तर जलि नै रहोस्। 3-4 पल्टसम्म चाहिँ वेदीमा आगो जलिरहोस्, वेदीमा आगो जलिरहोस् भनेको छ है। मैले अन्त गर्दै गर्दा नि अब वेदी भनेको चाहिँ अब हामीले यसरी बुझौँ, अहिलेलाई मेरो हृदय हो भनेर बुझौँ, जहाँ चाहिँ यीशु ख्रीष्ट आएर बस्नु भएको छ। भोलि सन्दुकको कुरा हामीले हेर्नेवाला छौँ। पवित्र स्थान र महापवित्र स्थानको कुरा एकैचोटि भोलि हामी सक्नेवाला छौँ। भनेपछि हृदय चाहिँ त्यो वेदी हो भने उहाँ आएर अब हाम्रो हृदयमा बस्नु भएको छ। दोस्रो कुरा, त्यो वेदीमा आगो कस्तो आगो भन्नुहुन्छ भन्दा नि, नयाँ नियमको व्यक्तिहरूको लागि पेन्तिकोसको दिनमा जुन आगोको चिब्राहरू आएर मण्डलीहरूमाथि बस्यो, त्यो आगो पवित्र आत्मा परमेश्वरले तपाईँ र मेरो जीवनमा सल्काइसक्नु भएको छ। अब तपाईँ र मैले बाहिरको आगो होइन है, संसारको आगोले सल्किने कोसिस गर्नु हुँदैन। नादाब र अबिहु भन्ने मान्छे मरेको छ बाइबलमा, है त। अब चाहिँ यो वेदीको आगो चाहिँ नि, यहाँ आगो जलाउनु थियो भनेदेखिलाई वेदीको आगोले मात्रै सल्किन्थ्यो, सल्काउनु पर्ने हुन्थ्यो। अर्को आगो जलायो भने मर्थ्यो। आगो जलाउने जिम्मा परमेश्वरको हो भनिदिनुहोस् त। हाम्रो जीवनमा पनि पवित्र आत्मा परमेश्वरले आगो सल्काइसक्नु भएको छ पेन्टेकोस्टको दिनमा, हो। अब त्यहाँनिर चाहिँ एउटा आज्ञा के थियो भन्दै गर्दा नि, दौरा हालिरहनु। दौरा भनेको चाहिँ के हो त हो भन्नुहुन्छ भन्दा नि, अब दौरा भनेको चाहिँ तपाईँ मेरो सङ्गति हो, दौरा भनेको तपाईँ मेरो जिन्दगी हो भन्छु म। सङ्गतिको आगोलाई, दौरालाई नि तपाईँ मैले ठोसिरहनुपर्छ। अब अहिले त ग्यास चुल्हा निस्किएर सबै दौरा भन्ने पनि हरायो। अस्ति सिक्किममा फुक्ने एउटा नानीले सोते भन्ने मलाई पनि किनिदिनु नि भन्दै थियो नचिनेर नि। त्यो सहर बजारको नानीले त्यो सोते भन्ने के हो उसलाई थाहा भएन छ, केही चिजै हो भनेछ क्या हो भन्दै त्यो चुल्हामा फुक्ने एउटा चिज हो खासमा। अब दौरा भन्ने कतिले बुझ्छ बुझ्दैन, नयाँ पुस्तालाई थाहा भएन, तर दौरा जसले चाहिँ आगोलाई निरन्तर जलाइरहन्छ। तपाईँ र मेरो जिन्दगीमा परमेश्वरको वचनमा भजन सङ्ग्रह 39 मा सायद 3 पदतिर, 39 को 3 पदतिर गएर हेऱ्यौँ भने नि, मैले परमेश्वरको विषयमा सम्झिरहँदा चाहिँ म भित्र आगो दन्कियो भन्छ। गीत पनि हामीले गाउँछौँ नि, दन्कियो मादलको ताल, ए घन्कियो मादलको ताला, दन्कियो आगोको ज्वाला भन्ने, होइन? त्यो पास्टर प्रमोदले बनाउनु भएको होला, सुन्यो भने मार्छ साथीले मलाई, हो। दन्कियो मादलको, ए होइन, घन्कियो मादलको ताल, दन्कियो आगोको ज्वाला। साह्रो मनपर्छ है यो गीत, मलाई खुब मनपर्छ, पास्टर प्रमोदले बनाउनु भएको हो सायदै। अब तपाईँ र मेरो जीवनमा पनि नि, मैले भजन सङ्ग्रह 39 अध्यायको कुरा गरेँ नि, 3 पद, त्यो आगोलाई जलाइरहनको लागि चाहिँ सङ्गति हो, सेवाकै हो। तपाईँ र मैले परमप्रभु परमेश्वरको वचनलाई मनन गरिरह्यौँ, सम्झना गरिबस्यौँ, उहाँसँगको कुरालाई हामीले एकदमै अघि बढाइबस्यौँ, यो सङ्गतिमा लागिरह्यौँ भने नि हामी भित्रको आगो जलिरहन्छ, जलिरहन्छ यो आगो नि। अनि यो आगो जल्यो भने सलाई नखोज्नु होला, जल्दै गरेकोमै गएर अझै तपाईँ पनि झोसिनु होला भन्छु म त। किनभने कतिवटा सलाई त ओसिएको पनि हुँदो रहेछ, हो, ओसिएकोमा पर्यो भने गयो फेरि। तर हाम्रो मोमबत्तीहरू चाहिँ, मैनबत्तीहरू चाहिँ क्यान्डल निप्न लाग्यो भने म चाहिँ मण्डलीलाई यसो भन्छु, जल्दै गरेको सँग गएर छिटछिटो जलाइहाल्नु। आज म तपाईँलाई भनेको नि, दौरा आगोलाई दन्काइरहनको लागि चाहिँ दौरा ठोसिरहनुपर्छ है। तपाईँ र मेरो सङ्गतिलाई चाहिँ निरन्तरता, कन्सिस्टेन्सी हामीले दिनुपर्छ, निरन्तर लागिरहनु पर्ने हुन्छ। हितोपदेशमा लेखेको छ, दौरा छैन भने आगो निप्छ भनेर लेखेको छ, सायद 20तिर होला। दौरा छैन भने आगो निप्छ। आज मैले तपाईँलाई भनिदिउँ, तपाईँ र मेरो जिन्दगीमा नि सङ्गति सेवाकाई 26 को 20 पद रहेछ, हितोपदेश 26 को 20 पद रहेछ, दौरा छैन आगो निप्छ, कुरौटे छैन झगडा पनि निप्छ भनेको विषयमा लेखेको छ। तर दौराको चाहिँ मलाई मन परेको त्यो पाठ 26 को 20 पद हितोपदेशमा। आज म तपाईँलाई यसरी इन्करेज गरौँ, तपाईँ र मेरो जिन्दगीको दौरालाई नि तपाईँ र मैले कहिले पनि नघटाउँ, बरु यो सङ्गति अन्य भाषामा प्रार्थना गर्ने कुराहरू बढाइरहनुहोस्, दान वरदानको कुरालाई बढाइरहनुहोस्, तर एकदमै परमेश्वरको वचनको ब्यालेन्समा रहेर है त, एकदमै निरन्तरता, कन्सिस्टेन्सी तपाईँले दिइरहनु होला। अब दौरा जल्दै गइसकेपछि के पो हुन्छ, के पो झिक्नु भनेको छ? एउटा अघि खुब भनेको छौँ नि हामीले, एकचोटि वेदीको कुरा त भयो, आगोको कुरा पनि भयो, दौराको कुरा पनि भयो, जोडसँगले एउटा अर्को शब्द पनि भनेको थियौँ हामीले, के चाहिँ हजुर? खरानी भनिदिनुहोस् न। फेरि खरानी चाहिँ, दौरा चाहिँ ठोसिरहने हो, खरानी चाहिँ निकालिरहने हो। फेरि खरानी धेरै बढ्यो भने चाहिँ आगोलाई मारिदिन्छ, बल्नु दिँदैन, जल्नु दिँदैन हो। हाम्रो जिन्दगीमा सङ्गतिले सेवाका त्यो वेदीभित्र नि जति धेरै कतिवटा कुरो चाहिँ खाक हुँदै गरेको कुराहरूलाई चाहिँ हामीले निकाल्दै गर्नुपर्ने हुन्छ। खरानीले चाहिँ कोही कोही बेला पापको प्रतीक पनि हुन्छ। ख्रीष्ट येशू चाहिँ हाम्रो लागि खरानी चाहिँ यस कारणले भएको, हाम्रो सबै पाप चाहिँ उहाँले बोक्दै गर्दाखेरि हो, होइन? हाम्रो अभिलाषाहरू, हाम्रो सपनाहरू, संसारको थुप्रै कुराहरू छ नि, त्यो चाहिँ खरानी जस्तो कुरा हो, त्यसलाई चाहिँ निकाल्दै फ्याँकिहाल्नुपर्छ छिटो छिटो, नत्र भए त कोही कोही बेला भित्र अलिअलि रहेको हुन्छ नि त। र आज मैले तपाईँलाई भन्नु खोज्दाखेरि यो चाहिँ निरन्तरताको कुरा हो। अनि त्यो दौरा ठोसिरहने, फेरि यस्तो परमेश्वर हुनुहुन्छ, यस्तो आगो छ उहाँको, यस्तो आगो भनिदिनुहोस् त, यस्तो आगो छ काँचो पनि पो बालिदिन्छ त, काँचो दौराहरू पनि जलाउन सक्नुहुन्छ, भिजेको चिसो पनि जलाउँछ अरे।
उहाँको आगोले चाहिँ कोही कोही तपाईँले काँचो हुन्छ नि, याद गर्नुभएको होला, काँचो क्रिस्चियन पनि उहाँको आगोको फेला पऱ्यो भने जल्छ है प्रिय, आगोको फेला पऱ्यो भने जल्छ। चिसो भिजेको आशै नलाग्दोको पनि आगो जल्छ, किनभने परमेश्वरको आगो चाहिँ फरक हो नि त। आगो जलाउने जिम्मा परमेश्वरको हो, दाउरा खाँच्नुपर्ने जिम्मा हाम्रो हो, खरानी निकाल्दै फ्याँक्नुपर्ने पनि हाम्रै जिम्मा हो, होइन? अनि त्यो वेदीमा निरन्तर आगो जलिरहन्छ। प्रभुको वचनले भनेको चाहिँ सङ्गति हो, यो सेवाकाई हो, तपाईँ र मेरो सम्बन्ध हो, घनिष्ठता हो। तपाईँलाई आज मैले भन्दै गर्दाखेरि प्रभुको वचनलाई अन्त गर्नुपर्छ। अब यहाँदेखि पनि सकेन भने भोलि भेट कम्ती भइन्छ होला। तर मलाई बाइबलको एउटा घटना नपनि चित्त बुझेन, अब फेरि त्यो पनि भन्छु, तर साह्रो लामो छैन, छोटो छोटो छ, प्रार्थना पनि छोटै गरेर छुट्टिहाल्छौँ हामी यहाँबाट। मत्ती 8 अध्यायको घटना साह्रो मनपर्छ। भिडले नि यीशुलाई पछ्याइराखेको थियो, अन्त गर्नु आँटेकै। लास्ट भन्दैछ, इङ्ग्लिसमा लास्ट भनेपछि साँच्ची पो सक्छु कसो कसो हुँदाखेरि त हो। भिडले यीशुलाई पछ्याउँदै थियो, यीशु कहाँबाट आउँछ भनेको त तलबाट पनि होइन अरे, परबाट पनि होइन अरे, यीशु त डाँडाबाट ओर्लनु भयो अरे। डाँडा भनिदिनुहोस् न। फेरि हामी पनि डाँडा काँडा छोड्नेहरू त होइन, डाँडा काँडा त एउटै छोडिएको छैन। धेरै डाँडा काँडामा गएर फोटो खिचाएर सेल्फी हानाले डाँडाको नाम चेन्ज गरिदिइसक्यौँ, सेल्फी डाँडा भन्ने नाम बसिसक्यो, होइन? हामी पनि जान्छौँ सेल्फी हान्न, पिकनिक खेल्न, डेटिङ गर्न, तर यीशु पनि जानुहुन्थ्यो डाँडामा पितासँग सम्बन्ध घस्नको लागि, अझै समय बिताउनको लागि र घनिष्ठताको समय बिताउनको लागि। हेर्नुहोस् है, अब तपाईँ र मेरो जीवनमा पनि नि यो जलिरहन हो भनेदेखिलाई, त्यत्रो धेरै परमेश्वरले हाम्रो लागि गर्नुभएको कुरालाई निरन्तरतामा राखिरहन हो भनेदेखिलाई चाहिँ नि डाँडाले चाहिँ सम्बन्धलाई बताउँछ र घनिष्ठतालाई बताउँछ है। अब तपाईँ र मलाई पनि नि परमप्रभु परमेश्वरले चाहिँ आह्वान गर्नुहुन्छ, आऊ तिमीहरू पनि मसँगको घनिष्ठतामा लागेर भने आगो निप्नेवाला छैन, मसँगको सम्बन्धमा रहिरह्यो भने नि तिम्रो जिन्दगीको थुप्रै काँचो अवस्था किन नहोस्, चिसो अवस्था किन नहोस्, म फेरि पनि मेरो महिमामा म जलाउन सक्षम हुन्छु। तर कोही कोही बेला त्यो डाँडा भनेको चाहिँ सम्बन्ध र घनिष्ठता हो। कोही कोही बेला यो सम्बन्ध र घनिष्ठता पनि के हुन्छ भन्दै गर्दा नि हुनपर्ने ठाउँमा चाहिँ हुँदैन रहेछ, संसारतिर गरी पठाइँदो रहेछ। तर परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो घनिष्ठता र सम्बन्धमा निरन्तरताको साथमा बोलाइरहनु भएको छ। निरन्तरताको साथमा त्यो सम्बन्धभित्र, त्यो डाँडाभित्र प्रभुले तपाईँ र मलाई आह्वान गर्नुहुन्छ। तर एउटा कुरो तपाईँलाई भनिदिउँ, शैतानले कहिले पनि हामीलाई त्यो डाँडामा उक्लेको हेर्न चाहँदैन, झारेर तलै ल्याउन खोज्छ, सफलताको डाँडाबाट तलै ल्याउँछु भन्छ। तर परमप्रभु परमेश्वरले अलरेडी तपाईँ र मलाई त्यो सफलताको डाँडामा, घनिष्ठताको डाँडामा, विजयको डाँडामा, सम्बन्धको डाँडामा परमप्रभु परमेश्वरले पिता र पुत्र जस्तो सँगै सम्बन्धमा तपाईँ र मलाई चाहिँ त्यो दिन बोलाइसक्नु भएको छ। अब तपाईँ र मेरो जिन्दगीमा मेरो प्रार्थना यो हो, कहिल्यै पनि त्यो सम्बन्धको डाँडाबाट तल खसालेर नझारोस् भन्ने मेरो प्रार्थना हो। त्यो भिडले चाहिँ नि यीशुलाई पछ्याउन थाल्यो, किनभने पितासँग सम्बन्धमा जोडेर हिँड्ने व्यक्तिको जीवनबाट चाहिँ अद्भुत काम हुँदै थियो, दृष्टिहीनले दृष्टि पाउँदै थियो, लङ्गडोहरू हिँड्दै थियो, प्रभुले अद्भुत कामहरू गर्दै हुनुहुन्थ्यो। के भयो भन्नुहोस् त? भिडले पछ्याउन थाल्यो। भिडले पछ्याएछ भनिदिनुहोस् त। भिडले पछ्यायो। जब भिडले पछ्यायो नि, एउटै मकसद थियो भिडको, मलाई निको पारिदेऊ, मलाई भोजन देऊ, मेरो परिवारमा यो समस्या छोइदेऊ, फलानाको यो गरिदेऊ, मेरो यो भएको छ निको पारिदेऊ। सबै यीशुलाई काम अराउनेहरू मात्रै थियो। तर त्यो मध्येमा नि एउटा यस्तो व्यक्तिको विषयमा वर्णन गरेको छ, भिडले उहाँलाई पछ्याउँदै गर्दा मत्ती 8 अध्यायको कुरा नि, एउटा कोरी भाइ चाहिँ यीशुको अगाडि गएर घुँडा टेक्यो। सबैले पछाडिबाट छोइदेऊ गरिदेऊ भन्दै गर्दा नि कोरी भाइले चाहिँ गएर नि यीशुको अगाडि गएर घुँडा टेक्यो। वाउ भनिदिनुहोस् न, साँच्चै नै मलाई त्यो व्यक्ति साह्रै मनपर्छ। कुष्ठ रोग लागेको मान्छेले चाहिँ नि सबैले भिडले चाहिँ पछ्याउँदैछ, जिजस सायदै भन्दै थियो होला, हामीलाई मद्दत गर्नुहोस्, हेल्प गर्नुहोस्, निको पारिदिनुहोस्। कतिजना मान्छेले चाहिँ पेलापेल हुँदै थियो होला, तर एउटा कोर लागेको मान्छे चाहिँ सिधै अगाडि गएर यीशुको अगाडि घुँडा टेक्यो। उसले चाहिँ मलाई यो गरिदेऊ त्यो गरिदेऊ पनि भनेन। कोर लाग्नु भनेको चाहिँ नि अशुद्ध ठहरिनु है। कोर लाग्नु भनेको चाहिँ एक्लै हुनु, घरबाट निकालिदिइहाल्थ्यो। कोर लागेपछि नि साथीभाइले पनि हिँडाउँदैन थियो, सबैले एक्लै बनाइदिन्थ्यो। इभन यहाँसम्म कि उसको शरीरको मासुले पनि उसलाई छोडेर जान्थ्यो, एक्लै बनाइदिन्थ्यो। शरीरको मासुले पनि उसलाई छोड्थ्यो, एक्लै बनाउँथ्यो, अशुद्ध भन्थ्यो। तर मलाई अचम्म लाग्छ, सबै यीशुको पछि पछि छ, तर यो व्यक्ति चाहिँ यीशुको अगाडि गएर घुँडा टेक्यो। यो घुँडा टेक्नु भनेको चाहिँ नि आराधना गरेको हो।
मैले मत्ती 8 अध्यायको कुरा गर्दैछु। यीशुको अगाडि घुँडा टेक्नु भनेको चाहिँ नि आराधना गरेको हो। उसले एउटै कुराको आराधना गर्नु भनेको उहाँलाई उचाल्नु हो, उहाँलाई भक्ति गर्नु हो, उहाँको महिमा गर्नु हो। अनि उसले आफ्नो घाउको होइन, उसले आफ्नो अशुद्ध बिमारको होइन, उसले आफ्नो एक्लोपनको होइन, उसको लखेटिएको अवस्थाको होइन, तर उसले चाहिँ नि यीशुको अगाडि गएर भन्दैछ, मेरो घाउभन्दा पनि ठुलो चाहिँ तपाईँ हो, मलाई लागेको चोटभन्दा पनि ठुलो कुरो चाहिँ तपाईँ हो, मेरो शरीर गनाउँदैछ, दुर्गन्धले सडिएर झर्दैछ, योभन्दा पनि ठुलो कुरो चाहिँ म तपाईँलाई सम्झिन्छु अनि म तपाईँको आराधना गर्छु। हेर्नुहोस् त प्रिय, त्यो सम्बन्धभित्र नि त्यो यति धेरै आगो जलेको महसुस गर्छु म त। अनि यो व्यक्तिले भन्दै थियो होला, प्रभु येशू मलाई सबैले अशुद्ध भन्छ, नो म्याटर, मलाई मान्छेहरूले घरबाट निकालिदिएको एक्लै एक्लो हो भन्छ, सबै व्यक्तिले चाहिँ तँलाई कोर लागेको छ छेउमा नआइज भन्छ, सबै व्यक्तिले एक्लै बनाइदिएको छ, कसैले मलाई अगाडि आउनु दिएको छैन, तर आज म गर्वको साथमा तपाईँको अगाडि आएर घुँडा टेक्दैछु, तपाईँले चाहिँ मलाई रोक्नुहुन्न, मलाई थाहा छ, म तपाईँको आराधना गर्छु, मेरो घाउको भन्दा, मेरो रोगको भन्दा पनि धेरै प्रशंसा म तपाईँको गर्छु। यीशुले आज त्यो व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ प्रिय। अनि जब यीशुको अगाडि आएर उसले घुँडा टेक्यो नि, अनि यीशुको अगाडि आएर उसले अर्को शब्द भनेको छ। घुँडा टेक्नु भनेको चाहिँ आराधना गर्नु हो। अनि उसको मुखले एउटा यस्तो शब्द बोलेको छ, तपाईँले चाहनुभयो भने मलाई निको पार्न सक्नुहुन्छ, you make me clean, तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ, तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। यहाँ यसो भनेन, तपाईँले मलाई यत्रो आराधना गरेँ अब निको पार्नै पर्छ भनेन, तपाईँले मलाई यत्रो मैले तपाईँको जय जयकार गरेँ अब तपाईँले मलाई शुद्ध पार्नुपर्छ भनेन, तपाईँले चाहनुभयो भने तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। घोषणा गर्यो, सक्नुहुन्छ कि हुन्न सोधेर प्रश्न गरेन, घोषणा गर्यो। धेरैचोटि क्रिस्चियन जिन्दगी प्रश्नले जोडिएको हुन्छ, भरेको हुन्छ, तर घोषणामा कम्ती हुन्छौँ हामी। आज म तपाईँलाई भनौँ, यीशुले हाम्रो लागि भेट हुने पालमा यत्रो धेरै गरिदिएको कुरालाई थाहा पाउँदै गर्दा नि अब प्रश्न गर्न छोडेर घोषणा गर्न सुरु गरौँ। तपाईँ र मेरो समस्याको अगाडि चाहिँ भनौँ, प्रभु तपाईँले यो समस्यालाई समाधान गर्न सक्नुहुन्छ, तपाईँले यो कुरामा यसो गर्न सक्नुहुन्छ, उसो गर्न सक्नुहुन्छ। घोषणा गरौँ, बोलौँ। हाम्रो अवस्थाहरू लथालिङ्गा र भत्ताभुङ्गै होला, प्रश्न होइन तर घोषणा गर्न सुरु गरौँ प्रिय। अनि नि यो व्यक्तिलाई यीशुले के गर्नुभयो? टाढैबाट म इच्छा गर्छु निको भइजाऊ भनेको भए पनि हुन्थ्यो नि, तर यीशुले भन्नुभयो, सिधै गएर नि यो व्यक्तिलाई यीशुले छुनुभयो, स्पर्श दिनुभयो। किनभने यीशुलाई थाहा थियो यसले मलाई आराधना गर्छ, यसले मलाई प्रेम गर्छ, यसले घोषणा गर्दैछ, बोल्दैछ। आज म तपाईँलाई यो इन्करेज गरौँ है, तपाईँ र मैले हाम्रो जीवनमा नि पोजिटिभ कुराहरू धेरै बोलौँ। यो भेट हुने पाल सकिँदा नसकिँदा नि एकदमै पोजिटिभ कुराहरू, सकारात्मक कुराहरूलाई धेरै बोलौँ। त्यो व्यक्तिको लागि चाहिँ नि प्रभु चाहिँ काम गर्न बाध्य हुनुहुन्छ। जब हामी बोलिरहन्छौँ बोलिरहन्छौँ नि, हुन आउँछ त्यो कुराहरू। अनि यीशुले चाहिँ अब यो व्यक्तिलाई गएर टाढैबाट निको हो भनेको भए पनि हुन्थ्यो, तर गएर चाहिँ छुनुभयो। किनभने यीशुलाई अर्को कुरो पनि थाहा थियो, चङ्गाइ त यो व्यक्तिलाई चाहिएको छँदैछ, तर स्पर्श पनि चाहिएको छ। किनभने यो व्यक्तिलाई छुने मान्छे कोही पनि छैन, यो व्यक्तिको घाउलाई छुइदिने मान्छे कोही पनि भएन, यो व्यक्तिलाई अँगालो हाल्ने मान्छे कोही पनि भएन, बरु निकाल्ने र लखेट्ने मान्छे धेरै भयो, एक्लै बनाइदिने मान्छे धेरै भयो, तर यो व्यक्तिलाई स्पर्श दिने मान्छे, छुने मान्छे कोही पनि छैन। यीशुले छुनुभयो अनि त्यति नै बेला यो व्यक्ति निको भयो। आज म तपाईँलाई इन्करेज गरेर अन्त गर्दैछु, यीशुको छुवाइले तपाईँ र मेरो जस्तै समस्याको पनि समाधान हुन्छ। जब यीशुले यो व्यक्तिलाई छुनुभयो, यीशुको छुवाइले यो मान्छेको जिन्दगीको समस्यालाई समाधान गरिदिनु भयो। आज म तपाईँलाई भनौँ, यीशुको छुवाइले तपाईँ र मेरो रोगहरू मात्र निको हुन्छ होइन, तपाईँ र मेरो चोटहरू पनि निको हुन्छ। यीशुको छुवाइले तपाईँ र मेरो जिन्दगीको सबै कुरोहरूबाट प्रभुले निको पार्नुहुन्छ। आज म यो घोषणा गर्छु, यीशुले यो ठाउँबाट हामी सकेर जाँदै गर्दा, फर्केर जाँदै गर्दा एकचोटि यीशुले फेरि पनि छुन चाहनुहुन्छ। एकचोटि तपाईँलाई मेरो घाउहरूलाई प्रभुले भन्नुहुन्छ, मलाई देखाऊ, देखाऊ। एक दिन त्यो एउटा कोरीलाई अगमवक्ताले भन्छ, जा गएर चाहिँ डुबुल्की मार। नामानलाई भन्छ, गएर डुबुल्की मार, डुब। त्यो व्यक्ति रिसायो, अरे मेरो ठाउँमा कुवाहरू थिएन र म यत्रो टाढो गरेर आएँ, मलाई त गएर फेरि कुवामा डुब भन्छ त, म त हात राखेर पो प्रार्थना गरिदिन्छ कि भनेको त, जा गएर डुब भन्नुभयो। आज मैले तपाईँलाई भनौँ, किन भन्दै गर्दा नि त्यो एउटा यस्तो व्यक्ति थियो जसले चाहिँ उसको रोग चाहिँ कसलाई पनि देखाएको थिएन, उसको कोर कसलाई पनि देखाएको थिएन, तर पानीमा डुब्दै गर्दा लुगा खोल्दै गर्दा चाहिँ प्रत्यक्ष रूपमा उसको कोर देखिने सम्भावना थियो। कोही कोही बेला यस्तो अवस्थाहरू हुन्छ, हाम्रो चोटहरू हामीले कहिले पनि देखाएको हुँदैन, तर नि परमप्रभु परमेश्वरले चाहिँ भन्नुहुन्छ त्यो अगमवक्ताबाट भएर भनेको जस्तै नि एकचोटि गएर डुब्दै गर्दाखेरि चाहिँ त्यो रोग चाहिँ कोर चाहिँ देखिन्थ्यो। र आजको समय पनि प्रभुले भन्नुहुन्छ, मैले चाहिँ तिमीलाई यति धेरै सम्बन्धमा गाँसेको छु, बोलाएको छु, मेरो आराधना गर्नको निम्ति, घोषणा गर्नको निम्ति, त्यति मात्र होइन, तिम्रो जिन्दगीमा छुन म चाहन्छु र छुन चाहँदै गर्दाखेरि मेरो छुवाइले चाहिँ तिम्रो जिन्दगीको हरेक अवस्थाहरूलाई निको पार्ने सम्भावना हुन्छ। यीशुको छुवाइले हाम्रो परिवार निको हुन्छ। यीशुको छुवाइले हाम्रो जिन्दगीको चोट निको हुन्छ। यीशुको छुवाइले हाम्रो जिन्दगीको थकानहरू मेटिन्छ। यीशुको छुवाइले हाम्रो घाउहरूलाई प्रभुले फेरि पनि निको पार्न सक्नुहुन्छ। आउनुहोस् मण्डली, हामी उठौँ, छोटो प्रभुको उपस्थितिमा गएर हामी प्रार्थना गर्छौँ। आज हामी व्यक्तिगत हात राखेर प्रार्थना गर्दैनौँ तपाईँलाई, तर समग्रमा हामी प्रार्थना गरेर छोड्दैछौँ। भोलि हामी अभिषेकको प्रार्थना हामी गर्छौँ। यति बेला पनि हामी एकछिन प्रभुको अगाडि।